नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ राष्ट्रदेव पशुपतिनाथाय नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय शम्भु जय भोलेनाथ पशुपति, जय गौरी शिव शङ्कर। गर्छु वन्दना पाउमा परेर भगवान लेऊ मलाई शरण। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु, जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। साम्ब सदाशिव भगवानको जय। जय बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। अनन्त कोटि ब्रह्माण्ड नायक अखिल चराचर जगतको पिता, जगतको माता, करुणाको खानी, करुणाको वर्षा गर्ने, दयाको खानी, शीघ्रै प्रसन्न हुने, भक्तको मनोकांक्षा अत्यन्त छिटो पुरा गरिदिने उनै परम परमात्मा जोबाट संसार रहेको छ, पालन हुन्छ, संहार हुन्छ, जोबाट ब्रह्मा विष्णु रुद्रहरू उत्पत्ति भएका छन्, जसको ब्रह्मा विष्णु रुद्रले आराधना गर्छन्, उनै परम परमात्मा भगवान साम्ब सदाशिव भगवान बाबा पशुपतिनाथको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हामीहरूको अगाडि साक्षात् शिव महापुराणको रूपमा साक्षात् शिवजी विराजमान हुनुभएको छ, किनकि यो भगवानको वाङ्मय स्वरूप हो। त्यसैले शिव महापुराणमा पनि साष्टाङ्ग कोटि कोटि प्रणाम गर्दछु। श्रावण मासको पवित्र महिनामा भगवान शिवजीका गाथाहरू हामीहरू हजुरहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आज पाँचौं दिनको कथामा हामीहरू छौँ। कथालाई सुशोभित गराइदिनको निमित्त यो ड्यासमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन, मेरा बाबा आमा सम्पूर्णमा कोटि कोटि मेरो नमन छ। उपस्थित हुन नसकेर सामाजिक सञ्जालको माध्यमबाट देश विदेशको कुना काप्चामा रहे पनि आफ्नो धर्मलाई अङ्गीकार गर्दै, आफ्नो धर्मलाई स्वीकार्दै, आफ्नो धर्मप्रतिको मोह राख्दै, आफ्नो धर्मप्रतिको सम्मान देखाउँदै भगवान भोलेनाथका प्रिय भक्तहरूले श्रावण मासको यो दिव्य भव्य कथाहरू सुनिरहनु भएको छ। सत्मार्ग दर्शन युट्युब च्यानलको माध्यमबाट सम्पूर्ण हामीलाई यति बेला देश विदेशको स्थानबाट हेर्नुहुने सम्पूर्ण भक्तजनमा पनि कोटि कोटि नमन छ। सबैले भनौँ जय शम्भो, हर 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 महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, परम पवित्र पुण्य क्षेत्र पशुपतिनाथको प्राङ्गण, बाबा पशुपतिनाथको आशीर्वादले गर्दाखेरि हामीले यहाँदेखि हजुरहरूलाई भगवान शिवजीका भव्य कथाहरू सुनाउन पाइरहेका छौँ। यो अर्थमा पनि म आफैले आफैलाई अत्यन्तै सौभाग्यशाली मानिराखेको छु, ठानेको छु। सायद भगवान शिवजीको कृपा हुँदैन थियो भने आज यसरी हजुरहरूका अगाडि मैले यो कथा गर्ने चेष्टा गर्न सक्दैन थिएँ होला। भगवानको कृपा, भगवान त यस्तो दयालु हुनुहुन्छ, भगवानको कृपा भयो भने मुकम करोति वाचालम, लाटो मानिस पनि भगवानको कृपाले अत्यन्तै वाचाल हुन्छ। पंगुम लङ्घयते गिरिम, एउटा चाहिँ खुट्टाको रूपमा अशक्त भएको एउटा पंगु पनि पर्वत चढ्न सक्दछ। मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। जब चाहिँ भगवानको चाहिँ कृपा हुन्छ, माधवको, गोविन्दको, भगवान शिवजीको कृपा हुन्छ, तब परमानन्द प्राप्ति हुन्छ। यस्तो परमानन्दको दिव्य ज्ञान गंगा सागर हजुरहरूले पानीको जल रूपी गंगा सागरमा स्नान गर्नुभयो कि भएन? त्यहाँ स्नान गरेर शरीरको मैल मात्रै पखाल्नुभयो होला। आज शेषमती, बागमती, रुद्रावती, विष्णुमती यस्ता पवित्र नदीहरूको साथमा स्नान गर्दै काठमाडौँको यो पशुपतिनाथको प्राङ्गणबाट ज्ञान रूपी गङ्गामा पनि डुबुल्की मार्ने अवसर पाएका छौँ हामीहरूले। यो अवसर कसैले पनि नछुटाउँ। यो कथा होइन, यो सामान्य कथा होइन, यो साक्षात् भगवान शिवजीको चाहिँ के हो त वर्णन हो। यो कथा मात्रै होइन, यो त ज्ञान गङ्गा हो। यहाँ त्यसैले त धेरै सङ्गीत छैन, त्यसैले त यहाँ झाँकी इत्यादिहरू छैन। यो केवल नितान्त शास्त्र विधिले गरिएको हजुरहरूका माझ प्रस्तुत गरिएको यो कथाको हामीहरूले लाभ लियौँ। सबैभन्दा पहिला आउनुहोस्, भगवान शिवजीको पञ्चाक्षरी मन्त्र अत्यन्तै ठुलो महिमा गान रहेको छ। हिजो पनि हामीहरूले पञ्चाक्षरी मन्त्रको महत्त्वको विषयमा चर्चा गरौँ। त भगवान शिवजीको त्यही पञ्चाक्षरी मन्त्रको कीर्तन गर्दै हामीहरू कथामा प्रवेश गरौँ। जय शम्भो, जय जय श्री राधे, हर हर महादेव शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। साम्ब सदाशिव भगवानको जय। त नैमिषारण्य क्षेत्रमा प्रयागमा शौनकादि ऋषिहरूले कथा श्रवण गरिरहनु भएको छ। सुतजी महाराजले भगवान शिवजीको दिव्य गाथाहरू श्रवण गराइरहनु भएको छ। त यसरी सुतजीले भगवान शिवजीको गाथाहरू शिवलिङ्ग ओम ओमकार सम्पन्न शिव पञ्चाक्षरी मन्त्रको महत्त्वको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। तब यो शौनकादि ऋषिहरू अब के सुन्ने इच्छा छ त भनेर भनिसके पछाडि ऋषिहरूले बन्ध मोक्ष स्वरूपम हि ब्रूहि सर्वार्थ वित्तम, हे परम दयालु परम ज्ञानी परम करुणाका खानी सुतजी महाराज, त यो बन्धन र मोक्षको विषयमा ज्यादै चर्चा हुने गर्दछ। म यस्तो चाहिँ बन्धनमा परेँ भन्छ कसैले, चाहिँ मोक्ष प्राप्ति नभएसम्म चाहिँ फेरि पुनरपि जननम पुनरपि मरणम, फेरि बारम्बार जन्मिनुपर्छ बारम्बार मर्नुपर्छ भन्छ।
यो के हो त, बन्धन के हो र यो मोक्ष के हो, यसको विषयमा जान्ने इच्छा छ। यो बन्धन र मोक्षको विषयमा हजुरले विस्तृत प्रकाश पारिबक्स्योस् भनेर भनिसके पछाडि आज शौनकादि ऋषिहरूको उपरमा सुतजी महाराजले भन्नुहुन्छ, हे महर्षिहरू हो, अब म त्यो बन्धन र मोक्षको बारेमा विस्तारले बताउँछु, अत्यन्तै सावधान भएर सुन्नु। के छ त भन्दाखेरि जुन जीवात्मा जीव छ, यो प्रकृति लगायतका 8 बन्धनहरूबाट बाँधिएको छ। हेर्नुहोस् है, माया जालले जो बाँधिएको छ त्यो जीवलाई बन्धनमा परेको भनेर भनिन्छ। अथवा भनौँ जुन जीव यस प्रकारको प्रकृति आदि गरिएका यी महतत्वहरू, हामीले हिजो कुरा गऱ्यौँ नि, पञ्चेन्द्रियहरू यीहरू छन् नि, हो यो पञ्चेन्द्रियहरूको आफू बसमा परेको छ। मैले हिजो पनि हजुरहरूलाई कुरा गरेको छु। पञ्चेन्द्रियहरू, मन, अहङ्कार इत्यादि कुराहरू तत्त्वहरूको विषयमा हामी उनीहरूको वशमा परियो भने हामी बन्धनमा परियो। जिब्रोले हामीलाई कन्ट्रोल गर्यो हैन, मनले हामीलाई कन्ट्रोल गर्यो भने हामी बन्धनमा परेका छौँ। संसार रूपी यो माया मोहको चक्रमा धेरै नै ग्रसित भइरहेका छौँ भने हामी बन्धनमा परेका छौँ। र जो यो प्रकृति सहितका यी 8 प्रकारका बन्धन छन्, यसबाट टाढा छ, यसबाट उसलाई चाहिँ छुन सकेको छैन भने त्यसैलाई वास्तवमा मुक्ति भनिन्छ, मोक्ष भन्या त्यही हो। अथवा भनौँ कि प्रकृति सहितका जुन किसिमका यी 8 किसिमका चाहिँ बन्धनहरू छन्, यसलाई आफूले चाहिँ वशमा राख्न सक्यो, आफ्नो शरीरलाई, पञ्चेन्द्रियहरूलाई, मनलाई, आफ्नो इगोलाई भनिन्छ नि, अहङ्कारलाई वशमा राख्न जो व्यक्तिले सक्यो त्यही नै के हो त भन्दाखेरि मोक्ष हो, त्यही नै मुक्त पुरुष हो। मोक्ष प्राप्ति गर्नका लागि मृत्यु नै वरण गर्नुपर्छ भन्ने कुरा होइन। त हामीहरू अब तपाईँ हामीहरूले आफै सोचौँ, हामीहरू जब पञ्चेन्द्रियहरूको यो जनेन्द्रिय भनौँ, यी ज्ञानेन्द्रिय, यी सबै कुराको मन, अहङ्कार इत्यादि कुराहरूको हामी जब वशमा परिराखेका छौँ भने हामी बन्धनमा छौँ, त्यसैले चाहिँ माथि उठ्न सकेका छैनौँ, भगवानको चिन्तन गर्न सकेका छैनौँ। जब यी कुराहरूलाई हामीले चलाइराखेका छौँ होइन, तब चाहिँ हामीहरू मोक्ष प्राप्तिका लागि जीवित हुँदा नै मोक्ष प्राप्ति गर्न यसरी सकिन्छ। मरेर मोक्ष प्राप्ति हुने कुरा होइन है त। जीवित हुँदा नै आफूले यो कुरा बुझेर परमात्माको त्यो परमानन्द चाहिँ प्राप्त गरेर मोक्षलाई अनुभूति गर्नु पर्यो। र ज्ञानीहरूका अनुसार प्रकृति, बुद्धि तीन गुणले यथार्थमा परिपूर्ण भएको अहंकार तथा पाँचवटा तन्मात्राहरूलाई प्रकृतिका 8 लक्षण भनिएको छ, अथवा 8 बन्धन भनियो अथवा या 8 लक्षण, प्रकृति आदि गरिएका 8 लक्षण भनियो नि। यो के हो त भन्दाखेरि जुन पञ्चेन्द्रिय पाँचवटा तन्मात्राहरू, अहंकार, मन हैन, प्रकृति, 8 यी कुराहरूलाई चाहिँ 8 लक्षण भनिन्छ। प्रकृति सहितका 8 तत्त्वहरूको समूहबाट शरीर उत्पन्न हुन्छ। यी 8 तत्त्व नमिल्दासम्म शरीर उत्पन्न हुन सक्दैन। र शरीर उत्पत्ति भइसकेपछि शरीरबाट कर्म उत्पत्ति हुन्छ, कामहरू, कर्मबाट फेरि नयाँ शरीर उत्पत्ति हुन्छ। यस प्रकारले पटक पटक जन्म र कर्म भइरहेको हुन्छ। प्रकृत्या देष्टजो देहो देहजम कर्म उच्यते, पुनश्च कर्मजो देहो जन्म कर्म पुनः पुनः भनिन्छ। त ती पञ्चतत्त्वहरू र ती प्रकृति, अहंकार, मन गरेर ती अष्ट चिजहरू जब चाहिँ त्यो प्रकृति सहितका 8वटा समूहहरू बन्दछन् तब एउटा शरीर उत्पत्ति हुन्छ। शरीरबाट काम, कामबाट फेरि नयाँ शरीर, यो यस्तो चाहिँ चलिराखेको हुन्छ। शरीरम त्रिविधम ज्ञेयम स्थूलम सूक्ष्मं स कारणम स्थूलम व्यापारदम प्रोक्तम सूक्ष्म इन्द्रिय भोगदम। यसरी स्थूल, सूक्ष्म र कारणको भेदका आधारमा शरीरलाई तीन प्रकारको बताइएको छ। स्थूल शरीरले जाग्रत अवस्थामा कर्म गराउँदछ, जागेको अवस्थामा। सूक्ष्म शरीरले जाग्रत स्वप्न अवस्थामा, हामी जागेका छौँ भन्नुको मतलब हामी यहाँ छौँ तर सुतेको बेलामा सपना देख्छौँ, त्यो सूक्ष्म शरीरले त्यति बेला चाहिँ काम गर्दछ, इन्द्रियहरूको भोग उपलब्ध गराउँदछ। यसरी नै कारण जुन चाहिँ शरीर छ त्यो कारण शरीरले सुसुप्त अवस्थामा आनन्द प्राप्त भएको अनुभव गराउँदछ। यसरी शरीरका तीनवटा भेदहरू रहेका छन्, हैन। जाग्रत अवस्थामा हामीले कर्म गरिराखेका छौँ, यो सबै के रहेछ त? यो स्थूल शरीरले काम गरिराखेको छ। स्वप्न अवस्थामा हामीहरूले चाहिँ केही चाहिँ इन्द्रियको भोग उपलब्ध पाएको हुन्छौँ, त्यसलाई के भनियो त भन्दाखेरि सूक्ष्म भनियो। त्यो सूक्ष्म अवस्था हो, सूक्ष्म शरीरले त्यो गर्ने भयो भने अझ त्योभन्दा पनि पर रहेर शरीरले आनन्दको चाहिँ जब चाहिँ महसुस गर्दछ त्यो भनेको के हो? कारण शरीरले गर्ने काम। कारण शरीरले आनन्दको महसुस अनुभूति चाहिँ गराउँदछ। र के भनिन्छ त भन्दाखेरि अब हामीहरूले दुःख र सुखका विषयमा चर्चा गर्छौँ, हैन। दुःख पाए प्राप्ति भयो, यो भयो, त्यो भयो। दुःख केले प्राप्ति हुन्छ त? दुःख केले प्राप्ति हुन्छ? तपाईँ हामीहरूले गरेका कामले नै दुःख प्राप्ति हुन्छ। कारणं त्वात्मभोगार्थं जीव कर्मानुरूपतः सुखं दुःखं पुण्य पापै कर्मभि फलमश्नुते। सुखं दुःखं पुण्य पापै, हामीले गरेका सत्कर्म असत्कर्मको आधारबाट नै हामीले सुख दुःख पाउने हो। हामीले गरेका कर्महरू अवश्यमेव भोक्तव्यम कर्ति कर्म सतैरपि नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतै, यो भनिएको छ नि। के भनियो भन्दाखेरि हामीले गरेका कर्महरूको फल, राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि हामीले त्यो कर्मको फल पूर्ण रूपमा भोग्नै पर्दछ। जति बेलासम्म त्यो कर्मको फल भोग्दैनौँ त्यति बेलासम्म त्यो हाम्रो नाश हुँदैन। त सुख दुःख जब त्यो हामीले भन्यौँ जीवलाई उसको प्रारब्धको अनुसार चाहिँ सुख र दुःख प्राप्ति हुन्छ। प्रारब्ध उसले कस्तो गर्यो त? उसले आफ्नो पुण्य कर्मको फलस्वरूप सुख प्राप्ति गर्ने हो र पाप कर्मको फलस्वरूप दुःख प्राप्ति गर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि कर्मको पासोमा बाँधिएको जीव आफ्नो तीनवटा शरीरबाट हुने राम्रा नराम्रा कर्मको फलस्वरूप सांसारिक चक्रमा घुमिरहेको हुन्छ। सांसारिक चक्रमा ऊ यी तीनवटा शरीर, हैन, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरबाट त्यो सबै कुराहरू भोग गरिराखेको हुन्छ र यसै यो संसारको चक्रमा चाहिँ घुमिरहेको हुन्छ। शरीर त्रय कर्माभ्यम चक्रवत भ्राम्यते सदा, त्यही शरीरका तीनवटा चाहिँ अवस्थाले गराउँछ भनिन्छ। त यस कारणले गर्दाखेरि जीवले यसबाट मुक्त हुनका लागि चक्र निर्माणकर्ताको आराधना गर्नुपर्दछ, जसले यो यी अष्ट प्रकृति इत्यादिका अष्ट तत्त्वहरूबाट अष्टबन्धन चाहिँ बनायो, मायाजाल जसले सिर्जना गर्यो, जसले यो चक्र, यो संसाररूपी चक्र चाहिँ बनाएर चाहिँ हामीलाई यसमा चाहिँ धकेल्यो। त हामीले त्यो चक्र निर्माण गर्नेवाला परम परमात्माको चाहिँ हामीले आराधना गर्यौँ भने बल्ल यो चक्रलाई भेदन गरेर हामीहरू जान सक्छौँ। चक्रलाई भेदन गर्नका निमित्त जुन प्रकृति सहितका आठवटा पासो छन् त्यो त हाम्रो गलामा अडिएका छन्। तिनीहरूको समूह जो महाचक्र भनिन्छ, जसलाई जो प्रकृतिभन्दा अलग हुनुहुन्छ भगवान। भगवान त प्रकृतिभन्दा, प्रकृतिमै भएर पनि प्रकृतिभन्दा अलग हुनुहुन्छ, हैन। उहाँ परब्रह्म भगवान शिवजीको हामीहरूले त्यो चक्र निर्माताको चाहिँ आराधना गर्यौँ भने बल्ल यो महाचक्र, यो महासंसारको जन्जालबाट हामीहरू चाहिँ बाहिर आउन सक्छौँ र मोक्ष प्राप्ति गर्न सक्छौँ, हामीहरू मुक्त बन्न सक्छौँ। भगवान शिवजीलाई यो महाचक्रको रचयिता भनेर पनि भनिएको छ, किनकि परब्रह्म भगवान शिवजी प्रकृतिभन्दा यथार्थ रूपमा अलग हुनुहुन्छ। जसरी के हुन्छ त भन्दाखेरि तपाईहरुलाई मैले एउटा कुरा गरेँ, एउटा यो बकाइनो भन्ने रुख हुन्छ, हैन, बकाइनो तपाईहरुलाई थाहा छ होला। यो बकाइनोको रुखले आफ्नो फेदमा भएको जल पिएर ओकल्छ। त्यसै गरी परब्रह्म भगवान शिवले पनि प्रकृति समेतलाई आफ्नो वशमा राखेर तिनीहरूमाथि शासन गर्नुहुन्छ। उहाँले सबैलाई आफ्नो वशमा राख्नु भएकाले उहाँलाई शिव भनिएको, हैन। शिवस्तथा प्रकृत्यादि वशीकृत्याद अधितिष्ठति सर्वं वशीकृतं यस्मात् तस्मात् शिव इति स्मृत। स्मृतिहरूमा के भनियो त भन्दाखेरि जसले सारा संसारलाई वशमा राखेको छ उही नै शिव हो। भगवान शिवजीको अर्थ त्यो रहेछ। सर्वं वशीकृतम यस्मात् तस्मात् शिवम इति स्मृत भनेर पनि स्मृतिहरूमा चाहिँ यो कुरा बताइयो। त आफ्नो वशमा राख्नु भएको छ भगवान शिवजी। त जसले यो संसारलाई वशमा राखेको छ आराधना उसैको गरियो भने चाहिँ फल प्राप्ति हुन्छ। जस्तै उदाहरणको लागि हामीलाई पैसा चाहिएको छ, ऋण चाहिएको छ, कुनै घरमा थाहा छ हामीलाई त्यो घरमा पैसा छ भनेर, त्यो घरमा पैसा छ तर त्यहाँ संयुक्त परिवार छ, 16 जनाको घर परिवार छ। अब त्यहाँ गएर हामीले एउटा बच्चालाई गएर, ए बाबु तेरो घरमा पैसा छ, मलाई पैसा दे त, म चाहिँ 2 महिनामा फर्काइदिउँला, तँलाई म 100 कडा 15ले चाहिँ ब्याज दिउँला भनेर त्यो बच्चाले पैसा दिन्छ त? दिँदैन। अलि ठुलो मान्छे होला, ठुलै होला होइन, त्यसलाई पैसा मागेर दिन्छ त? दिँदैन। त्यो घरको मालिक को, त्यो घरलाई कसले सञ्चालन गरिराखेको छ, कसको घरमा कसको बसमा चाहिँ त्यो घरका परिवारहरू चलिराखेका छन्, हो त्यो मालिकलाई समायो भने पैसो ऋण प्राप्त हुन्छ होइन। अब त्यो बच्चालाई समाएर के काम? त्यो घरका बुहारीलाई जसलाई त्यो अधिकार दिएको छैन अथवा अर्को अधिकार नभएको त्यो छोरालाई गएर समाएर त्यो ऋण कहाँबाट पाइन्छ त? पाइँदैन। खै पैसो त छ, बुवालाई सोध्नुपर्छ भनेपछि बुवालाई सोध्नुपर्छ भनेर छोराले भन्छ भने डाइरेक्ट गएर बुवालाई सोधेर लिँदा भइगयो नि त, किन झन्झटमा लाग्नु पर्यो त? उही यो प्रकृतिको मालिक, यो संसार रूपी चक्रको मालिक परमात्मा भगवान शिवजीको आराधना नै सबैभन्दा सर्वश्रेष्ठ हुँदछ। त हामीहरूले भगवान शिवजीको चाहिँ आराधना यस्ता किसिमले गर्नुपर्दछ। शिव एव हि सर्वज्ञ परिपूर्णश्च निष्पृह। भगवान शिवजी नै परिपूर्ण हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञाता हुनुहुन्छ। वेदमा पनि भगवान शिवजीले परब्रह्म भगवान शिवजीलाई सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता, नित्य अलुप्त शक्ति, अनन्त शक्ति धारण गर्नुभएको भनेर पनि व्याख्या वेदका मन्त्रहरूले गरेका छन्। जब भगवान शिवजीको यस्ता प्रकारबाट शिवले आफूभित्र अथवा यस्ता प्रकारबाट चाहिँ अनुग्रह प्राप्त भएपछि मात्र भगवान शिवजीको चाहिँ हामीलाई कृपा प्राप्त भयो भने यी प्रकृति आदि गरेका जुन 8वटा तत्त्व भने नि मैले अघि, ती 8वटा तत्त्वमा माथि हाम्रो आफ्नो वश हुन्छ। भगवान शिवजीको कृपा प्राप्ति गर्नका लागि अब कसरी कृपा प्राप्ति हुन्छ त भन्दा उहाँको पूजा गर्नु पर्यो, उहाँको आराधना गर्नु पर्यो, उहाँको मन्त्र जप गर्नु पर्यो, तब मात्र भगवानको कृपा प्राप्ति हुन्छ। पैसो चाहिएको छ, पैसो लिन जानु पर्यो अघिको प्रसङ्ग, अनि गएर डाइरेक्ट गएर ए माइला दाइ पैसा ल्याऊ भनेर पैसा दिन्छ त? एउटा प्रक्रिया हुन्छ नि त, गइन्छ, कुराकानी गरिन्छ, भलाकुसारी हुन्छ, सन्चो बिसन्चो यता त्यता कुरा हुन्छ, अनि बिस्तारै मागिन्छ। त्यो प्रक्रियागत रूपमा गयो भने पाइन्छ हरेक कुरा होइन। प्रक्रियागत गइएन भने पाउने कुरा पनि पाउँदैन, हुने कुरा पाउने कुरा पनि के हुन्छ त? गुम्छ। त्यो भएको कारणले हामीहरूले प्रक्रियागत रूपमा चाहिँ गएर भगवान शिवजीको आराधना इत्यादि गरियो भने भगवान शिवजीको कृपा प्राप्ति हुन्छ। तब मात्र यो बन्धनबाट, संसार रूपी चक्रबाट छुटेर हामीहरूले मोक्ष प्राप्ति गर्न सक्छौँ। मोक्षका लागि मृत्यु नै वरण गर्नुपर्दछ भन्ने यो गलत भाष्य हो है। मरेर मोक्ष प्राप्ति हुने कुरा होइन, जीवित छँदै मोक्ष प्राप्ति गर्नुपर्दछ। मरेर मोक्ष प्राप्ति हुँदैन, फेरि जन्म नै पर्छ। जीवित छँदै हामीले मोक्ष प्राप्ति गर्नुपर्दछ। हामी त भगवानको प्रचार गर्न आएका हौँ यहाँ त, हामीले त बिर्सिएर पो त। गरुड पुराण सुन्नुभएको छैन? गरुड पुराणमा छ नि, जब चाहिँ बच्चा गर्भमा आउँछ, जब अलिअलि चेतना आउँछ, चेतना आउने बित्तिकै उसले चाहिँ त्यो जब चाहिँ त्यो गर्भकोमा दिशा पिसाबको त्यो दलदलमा चाहिँ फसेको हुन्छ, तब त्यो देखेर उसले चाहिँ हे श्रीहरि भगवान विष्णु, हे परम परमात्मा भगवान शिवजी, हे आराध्यदेव, हे इष्टदेव, हे विश्वका पति विश्वनाथ, हे जगतका पति पशुपतिनाथ, हे भगवान, मलाई यो दलदलबाट बाहिर निकालिदिनुहोस्। म हजुरको संसारमा गइसकेपछि हजुरको सेवा आराधना गर्नेछु, हजुरको प्रचार गर्नेछु, हे प्रभु मलाई निकालिदिनुहोस्। हामी त भगवानसँग बाचा गरेर आएका हौँ यहाँ त, हामीले बिर्सिएर पो त। मलाई एकजना साधुले भन्नुहुन्थ्यो, यस्तो गरुड पुराणमा पनि भनिएको छ, त्यो के हुन्छ अरे भन्दाखेरि बच्चा जन्मिएपछि रुन्छ, रोएपछि त्यो गर्भमा भएको सबै कुरा विस्मृति हुन्छ।
नरुने बच्चाहरूमा अलि चाहिँ विस्मृति हुँदैन भन्ने पनि छ है। यो अब कतिको के हो हजुरहरूले जान्नु भएकै छ हैन, हैन त बुवा? रोएर विस्मृति। हामी त भगवानसँग बाचा गरेर आएका छौँ, यहाँ त भगवानको सेवा आराधना, भगवानको कीर्तन, भगवानको प्रचार गर्न आएका हौँ। मैले भने नि अघि, हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु, जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। हामी त भगवानको प्रचार गर्न आएका हौँ, त यो भाव हुनुपर्दछ। हे भगवान, म यही कथा गर्दा गर्दै मेरो यही हजुरको सान्निध्यतामा मेरो प्राण जाओस्, पूजा गर्दा गर्दै मेरो प्राण जाओस्, मन्त्र जप्दा जप्दै मेरो प्राण जाओस् हे प्रभु भनेर त्यो गर्न आएका हौँ। बिर्सियो कता हो कता, खै मन्त्र छैन, पूजा छैन, पाठ छैन, ध्यान छैन, चिन्तन छैन, ज्ञान छैन, त्यो पनि छैन, भगवानप्रति आस्था पनि छैन। आस्था हुँदा हुँदै अब पैसाको लोभमा अथवा विधर्मीहरूको चाहिँ लोभ भड्काउमा आएर धर्महरू परिवर्तन गर्छ। परधर्म भयावह भनिएको छ। सनातन धर्मभन्दा दोस्रो धर्म त्यो भयावह हुन्छ है हाम्रो लागि। कहिले पनि नजानु है आमा, जति ठुलो लोभ देखाउला, जति ठुलो चाहिँ तपाईँलाई चाहिँ जालमा फसाउला, नजानु है, आफ्नो धर्म त्याग नगर्नु है। आफ्नो धर्म त्याग गर्यो, आफ्नी आमालाई त्याग गर्यो भने त्यसले अवश्यमेव दुःख पाउँछ। त्यसबाट कसैले तपाईँलाई पार लाउनेवाला छैन। हामी त यहाँ मनुष्य जन्म भनेको भागवतमा प्रसङ्ग आउँछ, दुर्लभो मानुषो देहो। यो मनुष्य जन्म भनेको त अत्यन्तै दुर्लभ छ। अब मुक्त हो भनेर भगवानले अनेक अनेक किसिमका जन्म योनिहरू पार गरिसके पछाडि मुक्त हुनका लागि एउटा विकल्प हो। यहाँ जन्मिएर पनि अहिले पनि भगवानको सेवा आराधना पूजा गरिएन, भगवानका कथा सत्सङ्ग सुनिएन, भगवानको आराधना गरिएन र अहिले पनि मुक्त हुन सकिएन भने जीवनभर फेरि पिचास हुनुपर्ने हो कि कुकुर हुनुपर्ने हो कि के हुनुपर्ने हो, फेरि 84 लाख योनिहरूमा भड्किरहनुपर्छ। त्यसर्थ हामीहरूले मुक्तिका निमित्त भगवान शिवजीको चाहिँ पूजा गर्नु, अब यसरी चाहिँ गर्नु भनिसके पछाडि यसकारण भगवान शिवजी आफैमा परिपूर्ण ममताले चाहिँ रहित पनि हुनुहुन्छ र ममताका खानी करुणाका खानी पनि हुनुहुन्छ, जो भएर पनि नभएको जस्तो हुनुहुन्छ र नभएर पनि हुनुहुन्छ। त्यो को हो? परमात्मा भगवान शिवजी। त यस्तो किसिमबाट हामीहरूले सत्कर्म गरियो भने उहाँको कृपा आराधना प्राप्ति हुन्छ सनकादि ऋषिहरू। त्यसैले शिवलिङ्गलाई निराकार स्वरूप जुन छ परब्रह्म भगवान शिवको प्रतिमालाई जस्तै गरी भगवान शिवका परम भक्तहरूले भगवान शिवको स्वरूप सम्झिएर उहाँको प्रसन्नताका लागि शिवलिङ्गको आराधना गर्नुपर्दछ। लिङ्गे बेरे भक्त जने शिव मुद्दिश्य पूजयत कायेन मनसा वाचा धनेनानपि पूजयत। तन मन धन सबै कुराहरूबाट कायेन मनसा वाचा, काय भनेको शरीर, मन भनेको मन, तन भयो होइन, वाचा, यी सबै कुराहरूबाट धन भनेको धन, यी सबै कुराहरू चाहिँ भगवानको आराधना गर्नुपर्दछ। त्यो पूजाले, त्यो शरीरले, मनले, वचनले, धनले गर्न सकिन्छ। त्यो पूजाको फलस्वरूप प्रकृतिभन्दा अत्यन्तै पर रहनुभएका परमात्मा परम कृपालु परम दयालु भगवान शिवजीको कृपा अवश्यमेव प्राप्त हुन्छ। जसले जब चाहिँ भगवान शिवजीको कृपा प्राप्त हुन्छ तब चाहिँ हाम्रो वशमा सारा कुराहरू हुन्छ। तब हामीहरू कर्म प्रकृति लगायतका कुराहरूलाई आफ्नो वशमा राख्न सक्छौँ। मान्छेको वशमा राख्ने कुरा होइन, सामान्य कुरा गरिराखेका छैनौँ हामीले, सारा प्रकृतिलाई वशमा राख्ने कुराहरू गरिराखेका छौँ। हामीहरू कर्म बन्धनको जुन चाहिँ एउटा चाहिँ परिबन्धन हुन्छ, त्यो परिबन्धनबाट निस्किने सालोक्यता, मुक्ति, मोक्षका कुराहरू गरिराखेका छौँ। यस्ता किसिमबाट हामीहरूले यो गर्यौँ भने जसले यसरी चाहिँ यो बुझेर भगवान शिवजीको निराकार स्वरूप अथवा भगवान शिवजीको साक्षात स्वरूप शिवलिङ्गको आराधना गर्दछ, तब त उमा सहितको चाहिँ त्यो सान्निध्यता उसले प्राप्त गर्न सक्दछ भनिएको छ। भगवान शिवजीको कृपा प्राप्ति भइसकेपछि बुद्धि बढ्दछ, बुद्धि बढिसकेपछि त संसारलाई आफ्नो वशमा पार्न सकिहालिन्छ। त यस्ता प्रकारबाट भगवान शिवजीको कृपा प्राप्त गर्न चाहने व्यक्तिले उहाँको पूजा गर्नुपर्दछ र अब भगवानको शिवजीका काम छन्, शिवजीको चाहिँ विभिन्न किसिमका तप छन्, शिवजीको मन्त्रको जप छ, शिव ज्ञान छ, भगवान शिवको चाहिँ ध्यान छ। निरन्तर रूपमा हामीहरूले अथक उत्तरोत्तर अभ्यास गरिरहनु पर्दछ, तब मात्र प्राप्त हुन्छ। त्यो के भनिएको छ त भन्दाखेरि यस प्रकारले निरन्तर रूपमा बिहान उषाकालीन समयदेखि रात्रि सुतेसम्म चाहिँ भगवानको चाहिँ जन्मेदेखि मृत्यु नभएसम्म भगवान शिवजीको चिन्तन गर्नुपर्दछ। शिव ज्ञानम शिव ध्यान उत्तरोत्तरम अभ्यसेत असुप्ते रामृते काल नयद्वै शिव चिन्तया सद्यादिभिश्च कुसुमै रर्चयेत् शिवमिष्यते। हामीहरूले शिवजीको यसरी गर्नुपर्दछ। जुन सद्योजात इत्यादि गरिएका मन्त्रहरू छन्, अनेक प्रकारका चाहिँ फुलहरूले भगवानलाई, बेलपत्र इत्यादिहरूले भगवानलाई पूजा आराधना गर्नुपर्दछ भनेर भनिसके पछाडि त ऋषिहरूले, शौनकादि ऋषिहरूले भन्नुहुन्छ, लिङ्गादो शिव पूजाय विधानम ब्रूहि सुव्रत। अब हामीलाई यो शिवलिङ्गको पूजा गर्ने विधि विस्तारमा तपाईँले बताइदिनुहोस्। शिवलिङ्गको पूजा कसरी गर्ने त, शिवलिङ्गको पूजा गर्ने विधि के हो त भनिसके पछाडि शौनकादि ऋषिहरूको उप सुतजी महाराज प्रसन्न हुँदै भन्नुहुन्छ, हामीहरूले जुन प्रणव छ, जुन ओमकार छ, यसको जप गर्दै आफ्नो अभिलाषा परिपूर्तिका निमित्त सकाम होस् अथवा निष्काम होस् भावले हामीहरूले सबैभन्दा पहिला भगवानको प्रणव रूपी ओमकारको मन्त्रको यो जुन ध्वनिलिङ्ग छ, यो पनि भगवान शिवजीको स्वरूप हो, ध्वनिलिङ्ग भनिन्छ ओमकारलाई, हैन? यो जप गर्नुपर्दछ। साधन रूपी लिङ्ग, त्यो पहिलो साधन रूपी लिङ्ग त्यही हो, ओमको चाहिँ जप हुनु पर्यो। र त्यसलाई सूक्ष्म प्रणव रूपी सम्झिने र यसै गरी सूक्ष्म लिङ्ग निराकार हुन्छ र स्थूल लिङ्ग के हुन्छ, साकार हुन्छ। सूक्ष्म लिङ्ग त अब निराकार छ, हामीले देख्नको लागि गाह्रो छ, हैन? त स्थूल लिङ्ग, अब सूक्ष्म लिङ्ग भनेको ओमकार हो, ओम मात्रै। स्थूल लिङ्ग भनेको 5 अक्षरले सम्पन्न भएको ओम सहित षडक्षर नमः शिवाय, त्यो के हो? स्थूल लिङ्ग हो, विशाल लिङ्ग। त्यो स्थूल लिङ्गको हामीहरूले आराधना गर्दाखेरि अझ राम्रो हुन्छ। यी दुवै प्रकारका लिङ्गको पूजालाई अथवा यी दुवै किसिमका मन्त्रको जपलाई पनि अत्यन्तै उत्तम बताइएको छ। तपस्याका लागि, साधनाका लागि यी दुवै चाहिँ मोक्ष प्रदायक छन् भनेर बताइएको छ। यस्ता प्रकारबाट पुरुष लिङ्ग र प्रकृति लिङ्गका रूपमा पनि धेरै लिङ्गहरू रहेका छन्, हैन? शिवलिङ्गको विषयमा चाहिँ मैले अस्ति भने स्वयम्भू लिङ्ग, हैन, बिन्दु लिङ्ग, अनि गएर चाहिँ अब विविध किसिमका प्रतिष्ठित लिङ्गहरू हुन्छन्, चरलिङ्ग, अब गुरुलिङ्ग, विभिन्न किसिमका यी चिन्ह स्वरूपहरू छन्। त्यसको चाहिँ हामीहरूले चाहिँ पूजा आराधना गर्नुपर्दछ, हैन? अब स्वयम्भू लिङ्ग जो आफै उत्पत्ति भएको शिवलिङ्ग छ, हैन? जस्तै द्वादश ज्योतिर्लिङ्गहरूको प्रचारको कुरा छ। जस्तै माता सतीले अग्निकुण्डमा हाम फालेर आफ्नो प्राणलाई परित्याग गरिसकेपछि जब भगवान शिवजीले त्यो शरीरलाई लिएर हिँड्नुभयो, तब भगवान विष्णुले चक्रद्वारा त्यो शरीरलाई छतविच्छेद गरिदिनु भयो। त्यो टुक्राहरू जहाँ जहाँ भगवान शिवको काँधमा रहनुभएकी माता सतीको त्यो टुक्राहरू झऱ्यो, त्यहाँ त्यहाँ भगवानहरू गएर तपस्या गरे, त्यहाँ त्यहाँ एउटा पीठ भगवान चाहिँ ज्योतिर्लिङ्गको रूपमा उत्पत्ति हुनुभयो। हो ती क्षेत्रहरू पनि के हुन्छन् त भन्दाखेरि स्वयम्भू लिङ्ग भनेर चाहिँ भन्न सकियो, त्यो आफै उत्पत्ति भयो। हो त्यस्तो ठाउँहरूमा स्वयम्भू लिङ्ग जहाँ ज्योतिर्लिङ्ग आफै उत्पत्ति भएको स्थानमा गएर पूजा गर्नाले व्यक्तिलाई ज्ञान प्राप्ति हुन्छ। ज्ञान प्राप्तिको लागि पूजा गर्नु। र विद्यार्थी भाइ बहिनीहरूले यी द्वादश ज्योतिर्लिङ्गका नामहरू छन् नि, सौराष्ट्रे सोमनाथञ्च, हो यस्ता किसिमका द्वादश ज्योतिर्लिङ्गहरूको पनि हामीहरूले दैनिक रूपमा बिहान उठेर द्वादश ज्योतिर्लिङ्गको चाहिँ नाम स्मरण गर्दछ भने पनि ज्ञानको चाहिँ उदय हुन्छ, ज्ञान बढ्दछ भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरूले प्रणव जुन छ, ओम छ, यसलाई यन्त्रको रूपमा यन्त्रमा स्थापित गरेर पनि धारण गर्न सक्छौँ। सुनमा, चाँदीको पातमा, भुइँमा, वेदीमा आफ्नो हातले लेखेर शुद्ध प्रणव रूपी जुन मन्त्र रूपी लिङ्ग छ, त्यो मन्त्र रूपी लिङ्ग त्यो चिन्ह हो, भगवान शिवको स्वरूप हो। त्यसलाई यन्त्र लिङ्गलाई लेखेर त्यसमा भगवान शिवजीको प्रतिष्ठा आह्वान गर्नुपर्दछ, हैन? मन्त्र रूपी लिङ्गको विषयमा चर्चा गर्दछौँ। त्यो ओम त्यसरी धारण गर्नाले पनि व्यक्तिलाई सब कुराहरूबाट के हुन्छ, रक्षा हुन्छ। ओम हामीहरूले सुनमा चाहिँ लेखेर अथवा चाहिँ तामाको पत्तामा लेखेर, हैन, त्यसलाई प्रतिष्ठा गरेर त्यसमा भगवान शिवजीलाई आह्वान गरेर बोलाएर राखेर हामीहरूले धारण गर्न सक्छौँ, पूजा गर्न सक्छौँ, मन्त्र जप गर्न सक्छौँ। जसले यसरी चाहिँ भगवानको पूजा गर्दछ त्यहाँ भगवान शिवजी प्रकट हुनुहुन्छ भन्ने एउटा विश्वास गर्दछ। त्यहाँ भगवान शिवजी प्रकट भएर त्यो भक्तको अभिलाषा अनुसारको फल प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। भगवानको पूजा गर्दाखेरि हैन आफ्नो हातले लेखेको यन्त्र अथवा स्वतः सिद्ध स्थावर लगायतबाट बनाइएको अथवा बन्नुभएको भगवान शिवजीको स्वरूप शिवलिङ्गमा हामीहरूले षोडशोपचारबाट पूजाहरू गर्नुपर्दछ। पाद्य, अर्घ्य, आचमनीय, स्नान, जल, लेपन, आभूषण, फल, धूप, दीप, मधुपर्क, नैवेद्य, चामर, ऐना, छाता, रथ, आसन, यी विभिन्न किसिमका कुराहरू छ। षोडशोपचारको विधान छ। त्यो षोडशोपचारले पूजा गर्नुपर्दछ र यसरी षोडशोपचारले भगवान शिवजीको पूजा गरियो भने तब मात्र हाम्रो साधना सिद्ध हुन्छ, हामीले गरेको कामना पूर्ण हुन्छ, तब मात्र भगवान शिवजीको कृपा प्राप्ति हुन्छ। त शिवलिङ्गको पूजा गर्ने मानिसले सधैँ ऐश्वर्यशाली हुन्छ। त्यसै गरी उत्तम ब्राह्मणहरू, धनी राजाहरूले कुनै कारिगरलाई शिवलिङ्ग बनाउन लगाएर मन्त्र जप गर्दै जुन शिवलिङ्ग स्थापना र प्रतिष्ठा गरेको छ त्यो प्राकृतिक शिवलिङ्ग भएको कारणले त्यो शिवलिङ्गले प्राकृतिक ऐश्वर्यको भोग मात्र उपलब्ध गराउँदछ भनिन्छ। प्राकृतिक ऐश्वर्यको भोग चाहिँ त्यो अब कुनै कारिगरलाई बनाउन दियो अथवा हामीले पसलमा किनेर ल्याउँछौँ नि, त्यस्तो किसिमको शिवलिङ्ग भनेको त्यो प्राकृतिक भयो। त्यो कसैलाई बनाउन दिएर ल्याइयो न त, त्यसो भएको कारणले त्यसको पूजा गर्नाले त्यो के हुने हो त भन्दाखेरि हामीलाई प्राकृतिक किसिमको भोग चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। यस प्रकारले हामीहरूले लिङ्गम नाभिस तथा जिह्वा नासाग्रम च शिखाक्रमात् कट्यादिसु लोकेशु लिङ्गम आध्यात्मिकम चर चरे भनिएको छ। अब विभिन्न किसिमबाट चाहिँ जहाँ शिवलिङ्गको भावना गरिएको हुन्छ त्यसलाई आध्यात्मिक लिङ्गलाई जुन आध्यात्मिक तवरबाट हामीले भावना गर्दछौँ त्यसलाई चरलिङ्ग पनि भनेर भनिन्छ। कट्यादिसु त्रिलोकेशु लिङ्ग आध्यात्मिकम चरम चरलिङ्ग पनि भनिन्छ भनिएको छ। विद्वानहरूका अनुसार पर्वतहरूलाई पुरुष लिङ्ग र पृथ्वीलाई प्राकृतिक लिङ्ग भनेर पनि बताइएको छ। रुखलाई पुरुष लिङ्ग र लहरालाई प्राकृतिक लिङ्ग भनिएको छ। तब यो भगवान शिव चाहिँ कण कणमा हुनुहुन्छ। हामीले जहाँ पनि जसरी पनि पूजा गर्न सकिन्छ। मलाई एकजना सन्तले भन्दै हुनुहुन्थ्यो, हामीहरू तीर्थमा गयौँ, नदीमा गयौँ, आफ्नो बुढी औँलालाई यसो गरेर यहाँनिर जल चढायो भने पनि यो शिवलिङ्ग स्वरूप हो, यसैमा चाहिँ हामीले चाहिँ जल चढाउनाले पनि भगवान शिवजीलाई जल चढाएको फल प्राप्ति हुन्छ। हेर्नुहोस् त, तीर्थमा गयो, यहाँ चढाउनुहोस् जल, हेर्नुहोस् त शिवलिङ्ग स्वरूप बुढी औँला यसो गरेर चाहिँ चढाउँदा यो के हो? शिवलिङ्ग स्वरूप हो। यहाँ जल चढाउँदा पनि भगवानको शिवजीको पूजा गरेको फल प्राप्त हुन्छ। त्यो कहिलेकाहीँ कठिन अवस्थाका कुराहरू पनि हुन्, तीर्थमा गएको बेलामा कुरा गरिएको छ, नत्र भने त हामीहरूले घरमै गर्नुपर्दछ होइन। अब त यसरी चाहिँ विभिन्न किसिमका शिवलिङ्गहरू चाहिँ बनाइएको हुन्छ। ढुङ्गाबाट बनाइएको हुन्छ, बाणलिङ्गहरू हुन्छ होइन। त्यस्तै गरेर चाहिँ अब यो नर्मदेश्वर, नर्मदा नदीमा प्राप्त हुने शिलालाई साक्षात् नर्मदेश्वर शिवलिङ्ग पनि भनेर भनिन्छ। नर्मदेश्वर लिङ्गको रूपमा राखिन्छ। जस्तै कालीगण्डकीमा उत्पन्न शिलालाई शालग्राम भनेर राखिए जस्तो, शालग्रामको पूजा, शालग्राममा चाहिँ साक्षात् विष्णुजी बसे जस्तो, नर्मदाको चाहिँ शिलामा चाहिँ साक्षात् शिवजी हुनुहुन्छ। चाहिँ स्फटिकबाट पनि चाहिँ शिवलिङ्गको पूजा चाहिँ गराइएको हुन्छ चाहिँ होइन। अब रसलिङ्गहरू हुन्छन्, विभिन्न किसिमका रस इत्यादिहरू बनाइएको हुन्छ। पीठ अब भगवानका जस्तै अघि मैले भने माता सतीको जुन जब त्यो शरीरहरू जहाँ जहाँ झऱ्यो त्यहाँ त्यहाँ विभिन्न किसिमका पीठहरू उत्पत्ति भए, त्यो पीठमा गएर पूजा गर्नाले पनि अनन्त पुण्य फल हुन्छ भनेर बताइएको छ। त भगवानको लागि शिवलिङ्गहरू विभिन्न किसिमका बन्छन् भन्ने प्रसङ्ग यहाँनिर आइरहेको छ। अब के भनिएको छ त भन्दाखेरि हामीले शिवलिङ्गको महात्म्य अत्यन्तै ठुलो छ। शिवलिङ्गको पूजा गर्नुभन्दा पहिला हामीले चाहिँ प्रणव मन्त्र, प्रणव चाहिँ ध्वनिको ओमकार रूपी चाहिँ शिवलिङ्गको सबैभन्दा पहिला चाहिँ मनन चिन्तन गरेको हुनुपर्दछ, अथवा पञ्चाक्षरी शिव पञ्चाक्षरी मन्त्रको चाहिँ मनन चिन्तन हुनुपर्दछ। तब मात्र हामीले भगवानको पूजा आराधना गरेर त्यसको चाहिँ फल प्राप्ति हुन्छ भनिएको छ। जसले चाहिँ भगवानलाई पूजा गर्दछ र के भनिएको छ त भन्दाखेरि भगवानको चाहिँ पूजा गरिसके पछाडि हामीहरूले चाहिँ भगवानको शिवजीको पूजा गर्दाखेरि खरानी भस्म विभूति धारण गरेको हुनुपर्दछ, रुद्राक्षको माला धारण गरेको हुनुपर्दछ, हैन। अब त्यो खरानी कहाँबाट प्राप्ति हुन्छ त्यो भस्म भन्दाखेरि जहाँ गुरुहरूले मन्त्र उच्चारणपूर्वक चाहिँ हवन गर्नुभएको हुन्छ त्यहाँबाट त्यो प्राप्ति हुन्छ, हैन। आफैले पनि अथवा राम्रो किसिमको दाउराहरू एकै ठाउँ जम्मा गरेर भगवान शिवजीको अघोर मन्त्रको चाहिँ जप गर्दै त्यसले चाहिँ अभिमन्त्रित गरेर चाहिँ शिवाग्नि शिवरूपी अग्नि बताइएको छ, त्यस चाहिँ बताइएको छ। त्यसलाई सल्काएर त्यसबाट बनेको खरानीलाई पनि भस्म भनिन्छ, त्यो लगाउन पनि सक्दछौँ हामीहरूले, हैन। अब गाईको गोबर, गाईको त्यस्तै गरेर स्वामी, पिपल, पलास, बर, हैन, अमलतास, बेलको समिधा हालेर चाहिँ हामीहरूले शिवाग्नि सल्काउनु पर्दछ भनिएको छ। शिवाग्नि बनाउनु चाहिँ त्यसरी शिव त्यो जब चाहिँ खरानी हुन्छ त्यसलाई चाहिँ राम्रो कपडाले छानेर चाहिँ घडामा राखेर राख्यो र पछि लगायो, त्यो चाहिँ औषधिको रूपमा पनि काम गर्छ, प्रसादको रूपमा पनि काम गर्दछ। त्यो अत्यन्तै हामीहरूले चाहिँ राम्रो हुन्छ। जसले आफ्नो शरीरमा घसेर चाहिँ भगवान शिवजीको चाहिँ पूजा गर्दछ त्यसबाट भगवान शिवजी अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। खरानीको अत्यन्तै यो चाहिँ अत्यन्तै ठुलो महिमा यसको चाहिँ रहेको छ भनेर चाहिँ बताइएको छ। रुद्राक्ष माला जो भगवान शिवजीको अश्रुबाट उत्पत्ति भयो, यसको प्रसङ्ग पनि मैले तपाईहरुलाई सुनाउँछु। त रुद्राक्ष माला पनि हामीहरूले धारण गरेको हुनुपर्दछ, हैन। अनि चाहे त्यो दिउँसो होस् चाहे त्यो राति होस्, हामीले जति बेला पनि पूजा गर्दा त्रिपुण्ड धारण गर्ने र त्रिपुण्ड धारण गर्दाखेरि के हो त भन्दाखेरि माझी र साइली औँलाले देब्रे तर्फबाट दाहिनेतिर तथा बुढी औँलाले दाहिनेबाट देब्रेतिर निधारमा टीका लगाउने विधान पनि छ, हैन। माझी र साइली औँलाले, माझी औँलाले र साइली औँलाले यसरी यहाँ त्रिपुण्ड लियो अनि अब यो देब्रे भागतर्फबाट यसरी त्रिपुण्ड धारण गर्नुपर्दछ भनेर बताइन्छ, हैन। त्रिपुण्ड धारण गर्ने विधानहरू विभिन्न किसिमका छन्। दिवा वा यदि वा रात्रौ नारी वा थे नरोपि वा पूजार्थं सजलं भस्म त्रिपुण्डैव धारयत भनेर चाहिँ भनिएको छ। त्रिपुण्डम सजलं भस्म धृत्वा पूजां करोति य शिव पूजा फलं साङ्गं तस्यैव हि सुनिश्चितम्, हैन। जसले चाहिँ भगवानजीको चाहिँ पूजा गर्दाखेरि त्रिपुण्ड भस्म धारण गर्दछ उसले पूजा गरेको फल तत्क्षण प्राप्त गर्दछ भनिएको छ। त्यसैले हामीहरूले भगवान शिवजीको लागि पूजा गर्दाखेरिमा त्रिपुण्ड धारण गर्नुपर्दछ। र अब अर्को कुरा के छ त भन्दाखेरि अब यो भगवान शिवजीको बाह्रै मास पूजा गर्ने मानिसलाई त कुनै पनि किसिमको जुठो सुतक पनि लाग्दैन भनेर पनि भनिन्छ। शिव व्रतैक निष्ठस्य नाशौचं न च सूतकम ललाटेग्रसितं भस्म तिलकम धारेन मृदा। मन्दिरमा बस्ने भगवान शिवजीको चाहिँ भगवान शिवजीमा तल्लीन भएको रुद्राक्ष खरानी विभूतिको चाहिँ सधैँ धारण गर्ने मानिसलाई त्यो कुनै पनि किसिमको जुठो सुतकले असर गर्दैन। ऊ किनकि ऊ सांसारिक कर्महरूबाट सांसारिक बन्धनबाट मुक्त भएर भगवान शिवमा तल्लीन भइसकेको छ भनेर पनि यसरी बताइएको छ। अब टीका लगाउने क्रममा भस्म प्राप्ति भएन भने माटोको पनि हामीहरूले लगाउन सक्छौँ, मृत्तिकाको लगाउन सक्छौँ, जलको लगाउन सक्छौँ, हैन, विभिन्न किसिमबाट लगाउन सक्छौँ। अब यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जे होस् त्रिपुण्ड चाहिँ हामीहरूले धारण गरेको हुनुपर्दछ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर आफ्नो गुरुमा पनि शिवजी सम्झिएर त्यो गुरुलाई गुरुलिङ्ग स्वरूप सम्झिएर हामीहरूले गुरुको भक्तिभावले सेवा गर्नाले, भक्तिभावले गुरुप्रति सम्मान व्यक्त गर्नाले पनि भगवान शिवजी चाहिँ प्रसन्न हुनुहुन्छ। गुरुको पनि त्यस्ता किसिमले जसले सेवा गर्दछ, भगवान शिवजीको साक्षात स्वरूप गुरु भनेको आफ्नो गुरुको जसले सेवा गर्दछ उसलाई पनि भगवान शिवजीको असीम आशीर्वाद र कृपा प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ है। अब त्यस्तै गरेर के भनिन्छ त भन्दाखेरि जुन शिष्य आफ्नो गुरुको नजिकमा रहन्छ त्यसलाई पुत्र भनिन्छ। अब त्यो भएको कारणले गर्दाखेरि पुत्रलाई बाबुको कृपा त अवश्यमेव हुन्छ, हैन। संसारमा पिता धेरै किसिमका हुन्छन्। एउटा जुन हाम्रो शरीर उत्पन्न गराउने पिता, हैन, हुन्छ। अर्को चाहिँ हामीलाई पालन पोषण गर्ने अथवा हामीलाई ज्ञान दिनेलाई पनि हामीले पिता भन्दछौँ। त गुरु पनि को हुनुहुन्छ? पिता हुनुहुन्छ। गुरु पनि पिता हो। त्यसैले गुरुको अपमान गर्नु हुँदैन। जसको कारणले हामी यो स्थानमा आइयो उसैको अपमान गरियो भने हाम्रो अवस्था के होला?
जसको कारणले आज यो अवस्थामा छौँ उसैको निन्दा गरियो भने के होला? एकचोटि विचार गर्नुपर्ने कुरा छ। त गुरुको कहिल्यै पनि अपमान गर्नु हुँदैन। गुरुको बिस्तारामा गएर, गुरुको आसनमा गएर कहिल्यै पनि बस्नु हुँदैन। जहिले पनि गुरुभन्दा तल बसेको हुनुपर्दछ। गुरुसित दाँजिएर गएर माथि बिस्तारामा बस्ने कुरा होइन। गुरुआमालाई आफ्नो आमा जसरी चाहिँ व्यवहार गर्नुपर्दछ। गलत नजर चाहिँ उठाएर हेर्दछ भने जति बेलासम्म सूर्य र चन्द्रमा रहन्छन् त्यति बेलासम्म नरकमा पर्दछ भनिन्छ। गुरुआमाप्रति आमाको भाव हुनुपर्दछ, गुरुमा पिताको भाव हुनुपर्दछ, तब मात्र गुरु शिष्यको सम्बन्ध राम्रो हुन्छ। र गुरुले पनि शिष्यलाई पुत्रवत व्यवहार गर्नु पर्यो। पुत्रवत व्यवहार, छोरालाई जस्तो व्यवहार चाहिँ गुरुले गर्नुभयो भने तब मात्र न गुरु र शिष्यको चाहिँ सम्बन्ध मजबुत हुन्छ। एकतर्फी त भनिन्छ नि, एकातर्फी भएको कुरा केही पनि हुँदैन। रोटी पनि एक दुईपट्टि पल्टाउनु पर्छ, एकापट्टि मात्र राखेर पाक्दैन भनिन्छ। त्यो भएको कारणले गुरुलाई अत्यन्तै सेवाभावको रूपमा गर्नुपर्दछ। अब के भनिएको छ त भन्दाखेरि यो विभिन्न किसिमबाट मानिसलाई व्यवधानहरू आउने गर्दछन् है। यो नाश तापहरू मानिसलाई विभिन्न तीन किसिमका समस्या भनिएको छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक भनेर तीन किसिमका समस्या बताइएको छ। त्यसमध्ये यो के भनिन्छ त भन्दाखेरि ज्वरो जस्ता नशासँग सम्बन्धित रोगलाई आध्यात्मिक व्यवधान भनेर भनिन्छ। सर्वबाधा निवृत्त्यर्थम सर्वान् देवान यजत बुध ज्वरादि ग्रन्थि रोगस्थ बाधा ह्याध्यात्मिकी मता। सम्पूर्ण बाधा हटाउनका निमित्त हामीले देवताको पूजा गर्नुपर्दछ र यस्ता किसिमका बाधाहरूलाई आध्यात्मिक बाधा भनिन्छ। त्यस्तै प्रकारले पिशाच, स्याल लगायतलाई देख्नु, अनायास रूपमा जमिनमा धमिराले माटोको ढिस्को उठाउनु, अचानक भित्ती जस्ता जन्तुहरू खस्नु, घरमा कछुवा, सर्प, दुष्ट स्त्री देखा पर्नु, रुख स्त्री र गाईसहित सुत्केरी भएको देख्नु, यी भविष्यमा आउने दुःखका सङ्केत हुन्। हामीहरूले अचानक रूपमा घरमा चाहिँ अचानक रूपमा चाहिँ अब धमिराले माटोको ढिस्को उठाउन थाल्यो, ढिस्को लाग्यो भने सम्झिनुहोस् यो भविष्यमा तपाईँलाई एउटा दुःख आउने सङ्केत गरिराखेको छ। अनायास रूपमा त्यस्तो भयो। अनावश्यक रूपमा चाहिँ तपाईँको घरमा चाहिँ कहाँ न कहाँबाट केही केही जन्तुहरू आएर खसेका छन्। कहिले चाहिँ घरको छतमा चाहिँ कागको चाहिँ ल्याएर खसेको, कहिले चाहिँ बिरालो, मरेको बिरालो अथवा केही खसेको छ। अनायास रूपमा जीवजन्तुहरू तपाईँको घरमा केही भित्ती जस्ता, भित्ती भन्ने हुन्छ नि एउटा ल्याम्ब्रेक ल्याम्ब्रेक गरेर हेर्ने, त्यस्ता चिजहरू खसेका छन्। अनायास रूपमा त्यसरी खसेका छन्। त हामीले यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरिमा अनायास रूपमा घरमा अचानक रूपमा सर्प देखा पर्नु, दुष्ट स्त्रीहरू देखा पर्नुलाई पनि दुःखको सङ्केत भनेर बताइएको छ। त्यसैले यी सबै चाहिँ के हुन् त भन्दाखेरि यी सबैलाई आदि भौतिक व्यवधान भनेर भनिन्छ। यी आदि भौतिक व्यवधानलाई नाश गर्नको निमित्त भगवानको आराधना गर्नुपर्दछ। त्यसै गरी कुनै अपवित्र वस्तु खस्नु हैन, चट्याङ पर्नु, महामारी फैलिनु, ज्वरोको प्रकोप बढ्नु, हैजा फैलिनु, दादुरा रोग फैलिनु अथवा यस्ता किसिमका हुनु, आफ्नो जन्म नक्षत्रको दिनमा ग्रहण लाग्नु, सङ्क्रान्ति पर्नु, आफ्नो राशिमा अनेकौं ग्रहहरूको संयोग हुनु तथा खराब सपना देख्नुलाई आदि दैविक व्यवधान भनेर भनिन्छ। यसरी नै शव, चाण्डाल र पतितलाई छुनु, घरभित्र आउनु भविष्यमा आउने यी दुःखका संकेत हुन्। त्यसैले बुद्धिमान मनुष्यले यी सबै दोषहरूको शान्तिका लागि शान्ति यज्ञ गर्नुपर्दछ। यस प्रकारको शान्ति यज्ञका लागि देवताको मन्दिर, गाईको गोठ, यज्ञ गरिने घर वा मण्डपमा चाहिँ हामीहरूले गर्न सक्छौँ, अथवा घरको आँगनमा अथवा दुई हात अग्लो जमिन जहाँ रहेको छ त्यहाँ सफा गरेर हामीहरूले भगवानको पूजा यज्ञ गर्नुपर्दछ हैन। अब के भनिन्छ त भन्दाखेरि सबैभन्दा पहिला धान राखेर, धान राख्ने यो के विधान हो भनेर चाहिँ कसैले भनेको मैले पाउँछु। के भनिएको छ त भन्दाखेरि धानको एउटा विधान छ। भार मात्रम ब्रीहि धान्यम प्रस्थाप्य परिश्रित्य च मध्ये विलिख्य कमलम तथा दिक्षु विलिख्य भई। सबैभन्दा पहिला धान राख्नु पर्दछ।
यहाँ त भार मात्र व्रीहि धान्यम प्रथम परिसिद्ध छ, भदौमा जुन पाक्छ धान हैन, त्यो किसिमको धानलाई भिजाउनु, धानमा चाहिँ त्यसको बिचमा चाहिँ कमल बनाउनु, कोण सहित चाहिँ 8 दिशामा चाहिँ कमल बनाउनु पर्दछ हैन। 8वटा चाहिँ किसिमबाट को जो 8वटा जुन कोण हुन्छन् त्यससहित कमल बनाइएको हुन्छ। त्यसमा चाहिँ मुख्य कलशमा धागो बाँध्ने, गोकुल धूपहरू बालेर त्यसलाई चाहिँ बिचमा र अन्य दिशाहरूमा बनाएका कमलमाथि 8वटा कलशहरू चाहिँ स्थापना गर्ने। त्यसपछि गएर चाहिँ अब 8 कलशलाई कमल, आँपको पात, कुश हैन, आँप बर पिपलका पातहरू राखेर पञ्चपल्लवहरू राखेर चाहिँ राम्रो गराउने, अभिमन्त्रित गर्ने, त्यसरी चाहिँ कलशको स्थापना गर्नुपर्दछ हैन। विभिन्न किसिमका रत्नहरूको चाहिँ हामीहरूले चाहिँ कलशमा राख्नुपर्दछ र आफ्नो पत्नीले युक्त भएर, श्रीमतीले युक्त भएर शान्ति यज्ञको लागि हामीहरूले आचार्यको वर्ण गर्नुपर्दछ। आचार्यले भने बमोजिम पूजा गर्ने, बीचमा फुर्सद भएको समयमा ओम नमः शिवाय चाहिँ मन्त्र जप गर्ने चाहिँ हैन, विभिन्न किसिमका चिजहरूले चाहिँ हवन गर्ने गर्नुपर्दछ भनेर बताइएको छ। के भनिन्छ त भन्दाखेरि शान्तिका लागि र रोजगारी प्राप्तिका लागि पलासको समिधाले अन्न, घिउसहित ज्यादै सुगन्धित पदार्थहरूले भगवानको नाममा हवन गर्नुपर्दछ भनिएको छ है। त्यस्तै गरेर चाहिँ पुण्यावाचन, पुण्याहम वाचयित्वान्ते दिने सम्प्रोक्षयेत् जलै, जुन त्यो पुण्यावाचन भन्नुहुन्छ नि गुरुहरूले, पुण्यावाचन हो, त्यो चाहिँ नि आनन्दसँग चाहिँ पाठ गर्न लगाउनु पर्दछ, त्यसको चाहिँ आफूले गर्नुपर्दछ। हो ब्राह्मणाः पुण्याहम भवन्तु ब्रुवन्तु भन्ने हामीले जुन पुण्यावाचन गर्छौँ त्यो पुण्यावाचन पनि गरिन्छ। यो यस्ता किसिमले चाहिँ आचार्य समक्षमा रहेर शान्ति यज्ञ कर्महरू गर्नुपर्दछ। यी कर्महरू गरिसके पछाडि हामीहरूले आचार्यलाई, गुरुलाई चाहिँ विशेष रूपमा यथाशक्ति यथाभक्ति दान दक्षिणा इत्यादि कर्म गरेर गुरुलाई पनि खुसी गराउनु पर्दछ हैन, गुरुलाई पनि खुसी गराउनु पर्दछ। तब त्यस्ता कुराहरूबाट हामीहरू मुक्ति हुन्छौँ। त्यो आध्यात्मिक, आदि दैविक, आदि भौतिक तिनै किसिमको तापबाट बस्नका निमित्त भगवानको समय समयमा शान्ति यज्ञहरू गर्नुपर्दछ। वर्षको एकचोटि भगवान शिवजीको आराधना रुद्री लगाएको हुनुपर्दछ अथवा सत्यनारायण भगवानको पूजा लगाएको हुनुपर्दछ। पहिला पहिला यो गर्ने परम्परा पनि थियो, अब आजभोलि अलि यो के त लुप्त पनि भएको छ। त वर्षको एकचोटि जसले भगवानको यसरी घरमा पूजा गर्दछ भने पनि उसलाई यस्ता कुराहरूबाट के हुन्छ त भन्दाखेरि मुक्ति मिल्छ। र भगवान शिवजीको परम भक्त भगवान शिवजीको आश्रयमा भनेको शिवलिङ्गको आश्रयमा बस्नुपर्दछ। शिवलिङ्गको आश्रयमा बस्ने व्यक्ति त्यो शिव स्वरूप हुन्छ। शिव भक्तो विशुन्यतम शिवलिङ्गम समाश्रित स्थाणुलिङ्गाश्रयेणैव स्थाणुर्भवति भूसुरा भनिएको छ हैन। यसरी चाहिँ हामीहरूले शिवलिङ्गको पूजाको विषयमा पनि चर्चा हुन्छ भने अब ऋषिहरूले शिवलिङ्गको महिमा त हजुरले बताउनु भयो, अब शिवलिङ्गमा शिवको सबैभन्दा उत्तम पार्थिव लिङ्ग के हो त? जस्तै अब हामीले शिवलिङ्ग राख्दै गर्दाखेरि सबैभन्दा उत्तम कुन हुन्छ त्यसको विषयमा चाहिँ चर्चा गर्नुहोस् भनेर चाहिँ भनिसके पछाडि जसको पूजा गर्नाले भक्तका अभिष्ट सिद्धिहरू प्राप्त हुन्छन्, पूर्ण हुन्छन्, हो त्यो चाहिँ के हो भनेर चाहिँ यसको विषयमा चाहिँ अब चर्चा गर्नको निमित्त सुतजी महाराज भन्नुहुन्छ, यी शौनकादि ऋषिहरू हो, हामीहरूले पार्थिव शिवलिङ्गलाई अत्यन्तै उत्तम बनाई बताइएको छ। पार्थिव लिङ्ग जो चाहिँ बनाइएको छ, उत्तम बनाइएको छ, त्यसमा पनि ओमकारलाई सर्वोत्तम लिङ्ग भनेर बताइन्छ। ओमकारको मन्त्र जप गर्नु, आराधना गर्नु, पूजा गर्ने चाहिँ अत्यन्तै राम्रो बनाइएको छ। यन्त्रमा लेखेर त्यो अत्यन्तै उत्तम भनिन्छ। त्यो मात्र नभएर जसरी पुरीहरूमध्ये काशी अत्यन्तै सर्वश्रेष्ठ बताइएको छ, त्यसै गरेर लिङ्गहरूको लिङ्गरूपी मूर्तिमध्ये शिवजीको पार्थिव लिङ्गलाई अत्यन्तै उत्तम चाहिँ बताइन्छ। शिवरात्रिको दिनमा अथवा अन्य हरेक दिनमा हामीहरूले शिवलिङ्गको आराधना पूजा चाहिँ गर्नुपर्दछ। अब के भनिएको छ त भन्दाखेरि हामीहरूले जसले चाहिँ वेदी सहित भगवानको पूजा आराधना गर्दा त्यो वेदी पीठ पनि हुनुपर्दछ। त्यो पीठको पनि अत्यन्तै महत्त्व छ। त्यो पीठ सहित जसले चाहिँ भगवानको पूजा गर्दछ त्यो धनधान्यले युक्त भएर मृत्यु पश्चात रुद्रलोक प्राप्त गर्दछ भनेर चाहिँ बताइएको छ। जसले चाहिँ पार्थिव लिङ्ग बनाएर त्यसको पूजा गर्दछ अनि गएर त्यसमा चाहिँ पटक पटक चाहिँ 11 वर्षसम्म 3 पटक बिहान दिउँसो साँझ गरेर 3 पटक चाहिँ पूजा गर्दछ 11 वर्षसम्म भने त्यसको पुण्यफल अनन्त हुन्छ। त्यसको विषयमा मैले बताउँदछु, सुन्नु भनेर भन्नुहुन्छ।
त्यो व्यक्तिका चाहिँ सारा पापहरू नष्ट भएर जान्छन् र रुद्रलोक उसलाई चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बताइन्छ। 11 वर्षसम्म लगातार बिहान दिउँसो साँझ चाहिँ जसले पूजा गर्दछ भगवान शिवजीको। त्यस्तै गरेर निष्काम भावले भगवान शिवजीको पूजा गर्ने व्यक्ति त्यो सधैँका लागि भगवान शिवजीको लोकमा बस्दछ र शिवसँग एकाकार हुन्छ, शिवमा चाहिँ गएर विलीन हुन्छ भनेर बताइएको छ। शिवलिङ्गहरू विभिन्न किसिमबाट बनेका हुन्छन्। शिवलिङ्ग मणिको शिवलिङ्ग हुन्छ हैन, सुनको हुन्छ, पारोको हुन्छ, खानीबाट निस्केको काँच झैँ पारदर्शी सेतो पत्थरको हुन्छ, पुष्पराजको हुन्छ। पार्थिव शिवलिङ्ग विभिन्न किसिमबाट बनेका हुन्छन्, जसमा चाहिँ हामीहरूले कुनै पनि प्रकारको दाग चाहिँ लागेको हुँदैन, तिनीहरूमा चाहिँ कुनै पनि किसिमको दाग लागेको हुँदैन। अखण्डित शिवलिङ्गलाई चरलिङ्ग भनिन्छ। हामीहरूले अखण्डित किसिमको केही चाहिँ टुटपुट नभएको त्यस्तो किसिमको शिवलिङ्ग ल्याएर हामीहरूले भगवान शिवजीको चाहिँ स्थापना गरेर विधिविधानपूर्वक पूजा गर्नुपर्दछ। जसले यसरी पूजा गर्दछ उसलाई शास्त्रमा बताइएको सम्पूर्ण किसिमको फल प्राप्ति हुन्छ भनिएको छ। आफ्नो इच्छा अनुसार हामीले पाषाण ढुङ्गाको अथवा चाहिँ अन्य चाहिँ विभिन्न किसिमका रत्नहरूको जे को पनि हामीहरूले राख्न सक्छौँ है शिवलिङ्गको विषयमा। त यस्ता किसिमबाट यो बताइसके पछाडि अब भगवान सुतजी उपर हामीहरूले भगवानको आराधना गर्दाखेरिमा के कस्ता कुराको ख्याल गर्नुपर्दछ भनेर चाहिँ यसको विषयमा बताउँदै हुनुहुन्छ। त हामीले भगवानको आराधना गर्दाखेरिमा के भनिएको छ त भन्दाखेरि माटोको शिवलिङ्ग बनाउँदैछौँ भने ब्राह्मणले सेतो, क्षत्रियले रातो, वैश्यले पहेँलो र शूद्रले कालो माटोको शिवलिङ्ग बनाउनु पर्ने विधान भए पनि यो यस्तो किसिमको विधान पनि छ। तर जहाँ जस्तो माटो उपलब्ध हुन्छ त्यही अनुसार बनाएर हामीहरू शिवलिङ्ग बनाएर पूजा गर्नुपर्दछ। शिवलिङ्ग बनाउने माटो अत्यन्तै शुद्ध ठाउँबाट, पवित्र ठाउँबाट हामीहरूले ल्याउनु पर्दछ। मैले भने हिजो पनि शिवलिङ्ग बनाउँदाखेरि प्रत्यक्ष रूपमा देखिने किसिमले बनाउनु पर्दछ। नमः शिवाय मन्त्रको जप गर्दै त्यो जल छर्किनु पर्दछ। अनि चाहिँ षोडशोपचार विधानले भक्तिपूर्वक वेदका मन्त्रहरू उच्चारण गर्दै त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् त्रायुखं जमदग्नेः कश्यपस्य त्रायुखं जिदेवेखु त्रायुखन्, यो विभिन्न किसिमका मन्त्रहरू छन्। अथवा केही नजाने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यस्ता किसिमले चाहिँ हामीहरूले भगवानका मन्त्रहरू उच्चारण गर्दै पूजा गर्नुपर्छ। र पूजा गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीहरूले करन्यास गर्नुपर्दछ। हाम्रो शरीरको न्यास नगरिकन पूजा गरेर पनि फल प्राप्ति हुँदैन। सबभन्दा पहिला हामीले न्यास गर्नुपर्दछ। भगवानको पूजा गर्नुभन्दा पहिला करन्यास। पहिला म तपाईँहरूलाई सबैलाई म सिकाइदिन्छु। भगवान शिवजीको पूजा गर्दाखेरि सबैभन्दा सुरुमा यो न्यास गरेर मात्रै पूजा गरियो भने फल प्राप्ति हुन्छ। यो जान्नु होला, जान्नुपर्ने कुरा हो। न्यास कसरी गर्ने? पहिला चाहिँ हातको न्यास गरिन्छ, त्यसपछि शरीरको न्यास हुन्छ। सबैभन्दा पहिला करन्यास, ओम अङ्गुष्ठाभ्याम नमः भनेर यसरी दुई औँला जोड्नु। ओम अङ्गुष्ठाभ्याम नमः, ओम नम तर्जनीभ्याम नमः, ओम मम मध्यमाभ्याम नमः, ओम सिम अनामिकाभ्याम नमः, ओम वाम कनिष्ठिकाभ्याम नमः, ओम यम करतलकर पृष्ठाभ्याम नमः। यसरी करन्यास सबभन्दा पहिला हातको न्यास गर्नु पर्यो। अङ्गुष्ठाभ्याम नमः, ओम नमः नम तर्जनीभ्याम नमः, ओम मम मध्यमाभ्याम नमः, ओम सिम अनामिकाभ्याम नमः, ओम वाम कनिष्ठिकाभ्याम नमः, ओम यम करतलकर पृष्ठाभ्याम नमः भनेर यसरी चुड्की बजाउनुपर्छ। यसलाई भनिन्छ करन्यास, हातको न्यास गरियो। अब हामीले शरीरको न्यास, अङ्ग न्यास गर्नुपर्दछ। सबैभन्दा पहिला हात यसरी राख्नु यहाँ हृदयमा, अनि भन्नु ओम ओम हृदयाय नमः, यहाँ हृदयलाई छुने। त्यस पछाडिबाट आफ्नो चाहिँ शिरलाई छुनु, ओम नम नम, ओम नम शिरसे नमः। अनि गएर आफ्नो टुप्पीको भागलाई शिखालाई छुनु, ओम मम शिखायै बसट। अनि गएर यसरी आफ्नो हातहरूलाई यसरी चाहिँ यसरी क्रस गराएर चाहिँ यसरी छुनु, आफ्नो कवचहरूलाई छुनु, के भनिन्छ? ओम सिम कवचाय हुम। अनि यसरी यो दुईवटा औँलाले आँखाको यो भाग छुनु र बिचको यो औँलाले चाहिँ यहाँ छुनु, हैन? यसरी त्रिनेत्रको ओम वाम नेत्रत्रयाय बौसट यो भन्दै यसरी हामीहरूले छुनु पर्दछ। अनि यम अस्त्राय फट यसरी चाहिँ तीनचोटि घुमाएर अस्त्राय फट भनेर यसरी अङ्गन्यास र करन्यास गरिसके पछाडि हामीले भगवानको ध्यान गर्नुपर्दछ। ध्यान चाहिँ गर्दाखेरि हामीहरूले भगवानको चाहिँ चिन्तन गर्ने, ध्यान गर्ने, हैन। ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भेतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। ध्यान गर्ने विधि के हो त भन्दाखेरि भगवानको चाहिँ भगवान कस्तो हुनुहुन्छ त? ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं। यो मन्त्रले हामीले रुद्री पढ्दा, अरू गर्दा, भगवानजीको शिवजीको ध्यान गर्दा यो मन्त्र भन्ने हो। यो मन्त्र कण्ठ गर्नु होला, हैन। भगवान शिवजी कस्तो हुनुहुन्छ त भन्दाखेरि जसको शरीरको कान्ति चाँदीको पर्वत जस्तै सेतो छ। शरीरको कान्ति त्यो भस्म धारण गर्नुभएको छ, त्यसले गर्दाखेरि मानव त्यो चाँदी शरीरभरि लेपन भइरहेको छ जस्तो त्यो शरीर त्यस्तो किसिमको सेतो छ। उहाँले आफ्नो शिरमा ज्यादै मनमोहक चन्द्रमाको मुकुट लगाउनु भएको छ, हैन, जसले चारु चन्द्रा मतंसम चन्द्रमाको चाहिँ आफ्नो शिरमा मुकुट धारण गर्नुभएको छ। अत्यन्तै मनमोहक तरिकाले अनेकौं प्रकारका रत्न आभूषणहरू धारण गर्नुभएको छ। उहाँको शरीर यसरी प्रकाशमय भइरहेको छ। अत्यन्तै उहाँको शरीरबाट ज्वजल्यमान तरिकाबाट प्रकाशहरू आइरहेको छ। उहाँको चारवटा हातमा सिलसिलाबद्ध रूपमा बञ्चरो, हैन, मृगमुद्रा, वरमुद्रा, अभय मुद्रा चाहिँ उहाँको हातहरू चाहिँ चारवटा हातहरू शोभायमान भएका छन्। कमलको आसनमा बस्नु भएको छ। पद्मासीनम समन्तात, कमलको आसनमा चाहिँ बस्नु भएको छ जो, र देवताहरूले उहाँको चारैतिर उभिएर जसको चाहिँ स्तुति गरेका छन्। सारा देवताहरूले चाहिँ के गरेका छन्? स्तुति गरेका छन्। जसले चाहिँ बाघको छालालाई चाहिँ व्याघ्रकृत्रिम बाघको छालालाई लुगाको रूपमा लगाउनु भएको छ। जो विश्वाद्यम विश्वको आदि कारण हुनुहुन्छ, जो विश्वको आदि कारण विश्व बीजम जो विश्वको बीज रूपी हुनुहुन्छ, निखिल भयहरम जसले चाहिँ सबैलाई अभय दान प्रदान गर्नुहुन्छ, पञ्चवक्त्रम त्रिनेत्रम जसका पञ्च मुखहरू पञ्च शिरहरू छन्, जसका तीनवटा आँखा छन्, यस्ता परम परमात्मा भगवान शिवजीको ध्यान गर्दछु भनेर भगवान शिवजीको स्वरूप सम्झिएर हामीले ध्यान गर्नुपर्दछ। त यो मन्त्र फेरि पनि मैले भने, यो मन्त्रले चाहिँ हामीहरूले भगवान शिवजीको ध्यान र चिन्तन गर्नुपर्दछ। ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्ध्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यो कण्ठ गर्नुहोला। यसरी चाहिँ हामीहरूले भगवान शिवजीको ध्यान गर्नुपर्दछ। ध्यान गरिसके पछाडि हामीहरूको अगाडि रहनुभएको भगवानको चाहिँ स्वरूप पार्थिव शिवलिङ्ग हैन, जुन पार्थिव लिङ्ग हुनुहुन्छ उहाँको चाहिँ पूजा गर्ने। पूजा गरिसके पछाडि आफ्नो गुरुबाट सुनेको, गुरु दीक्षित भएको जुन मन्त्र छ शिव पञ्चाक्षरी मन्त्र, गुरु दत्तम यथाविधि गुरुमुखी भएर सुन्नु भने जप्नु भनेको छ। त्यसैले चाहिँ गुरुमुखी भएर चाहिँ यो मन्त्रको जप गर्नु पर्दछ। ओम नमः शिवाय, ओम नमः शिवाय, यसरी चाहिँ जप गर्नुपर्दछ। जप गरिसकेपछि मानिसले भक्तिभावले भगवान शिवलाई प्रणाम गर्दै अनेकौं प्रकारका स्तोत्रहरूको माध्यमबाट भगवानको स्तुति गर्नु। मानस पूजा छ, महिम्न स्तोत्रहरू छ हैन, शिव महिम्न पाठ, शतरुद्र रुद्री अर्थात् चाहिँ यजुर्वेदको 16औं अध्यायका ऋचाहरू पाठ गर्नुपर्दछ। यजुर्वेदको 16 अध्यायका ऋचाहरू पाठ गरियो। अथवा नमस्ते रुद्रमन्यव उतोत कवे नमः बाहुभ्यामुतते नमः जाते रुद्र शिवा तनुरघोरा पापकाशिनी, यो मन्त्रहरू छन्, शतरुद्री, रुद्री पाठ भन्छन् नि, हो त्यो रुद्री पाठद्वारा भगवानको आराधना गर्ने। अब नभए पनि भगवानको पूजा गर्दाखेरि घरमा चाहिँ रुद्री पाठ लगाइदिएर चाहिँ रुद्री पाठ चाहिँ बजाएर पनि हामीले चाहिँ घरमा पूजा आराधना गर्न सक्छौँ। भगवानको चाहिँ अञ्जलीमा अक्षता फुलहरू लिएर उत्तम भक्तिभावले चाहिँ हामीले यहाँ मैले बताउँदछु तपाईँलाई केही मन्त्रहरू, यी मन्त्रहरू अथवा केही नजाने ओम ओम नमः शिवाय मन्त्रहरू जप्दै भगवानको प्रार्थना गर्नुपर्दछ। भगवानको प्रार्थना के भनेर गर्ने त भन्दाखेरि तावकस्तोण प्राणस्त्वच्चित्तोऽहं सदा मृड कृपानिधिति ज्ञात्वा भूतनाथ प्रसीद मे। हे भगवान शिवशंकर, हे सबैलाई सुख दिनुहुने भगवान, हे भूतका अधिपति, हे भगवान शिव, म तपाईँको हुँ। मेरो प्राण तपाईँका गुणहरूमा आधारित रहेको छ। तपाईँको गुण नै मेरो प्राण हो। मेरो मन सधैँ तपाईँको चिन्तनमा लागिरहेको छ। तपाईँले ममाथि कृपा गरी बक्सियोस् हे प्रभु, ममाथि कृपा गर्नुहोस्। अज्ञानाद्यदि वा ज्ञानात् जप पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शंकर। हे भगवान, मैले जानेर वा नजानेर यदि कुनै समयमा तपाईँको नामहरूको जप र तपाईँको पूजा गरेको रहेछु भने त्यो सबै तपाईँको कृपाले सफल होस् है भगवान भनेर यस्ता किसिमबाट हामीले भगवानको के गर्नुपर्दछ, परम प्रार्थना गर्नुपर्दछ। अहं पापी महानद्य पावनस्तम भवान महान एते विज्ञाय गौरीशम यदिच्छसि यथा कुरु। हे गौरीका अधिपति, हे गौरीपति, यस समयमा म अत्यन्तै पापी भएको छु, म अत्यन्तै पापी छु। तपाईँ सधैँ ज्यादा पवित्र हुनुहुन्छ। यस कुरा विचार गरेर तपाईँलाई जे उचित लाग्दछ त्यसै किसिमको चाहिँ मलाई गर्नुहोस्, फल प्रदान गर्नुहोस्। म त पापी छु हैन, अब केही जान्दिनँ हजुरको पूजा आराधना त मैले जस्तो चाहिँ मलाई चाहिँ जस्तो फल मिल्नुपर्छ त्यही किसिमको फल प्रदान गर्नुहोस् है प्रभु भनेर हामीहरूले भगवानको प्रार्थना हुनुहुन्छ। जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः। हे प्रभु, जस्तो हुनुहुन्छ त्यस्तैलाई म नमस्कार गर्दछु र मलाई हजुरले चाहिँ आशीर्वाद प्रदान गर्नुहोस् प्रभु भनेर भगवानको प्रार्थना गर्नु। प्रार्थना गर्दाखेरि हामीले कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। यो मन्त्रले पनि प्रार्थना गर्न सक्छ। केही जान्दैन, हे प्रभु म केही पनि जान्दिनँ, म अज्ञानी छु, म अन्जान छु प्रभु, हजुरको जे सके जसरी जाने यथामति यथाभक्ति हे प्रभु मैले हजुरको आराधना गरेँ भनेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गरिसके पछाडि भगवान शिवजीले हातमा लिएका फुल चन्दन अक्षताहरू चढाइसकेपछि भगवान शिवजीलाई भक्तिपूर्वकले साष्टाङ्ग प्रणाम गर्नुपर्दछ हैन। साष्टाङ्ग प्रणाम गर्ने अनि गएर चाहिँ भगवानको चाहिँ परिक्रमा गर्ने है, अनि गएर चाहिँ भगवानको स्तुतिहरू गर्ने। यसरी चाहिँ हामीहरूले भगवानको चाहिँ पूजा आराधना गर्यौँ भने चाहिँ बल्ल हामीलाई पूजाको फल प्राप्त हुन्छ। र भगवानको परिक्रमा गरिसकेपछि भगवानको आदरपूर्वक प्रार्थना गरिसके पछाडि पूजा सकिए पछाडि विसर्जन पनि गर्नुपर्दछ हैन। विसर्जन पनि गर्नुपर्दछ भनेको हे प्रभु अब म आफ्नो चाहिँ अन्य काममा लाग्दछु, यो पूजा चाहिँ मा चाहिँ केही गल्ती कमी कमजोरीहरू भएका छन् भने त्यसलाई सहज रूपमा स्वीकार गरिदिनु होला भनेर भगवानसँग क्षमा प्रार्थना गर्नुपर्दछ। यसरी हामीले भगवान शिवजीको पूजा गर्दछौँ, शिवलिङ्गको पूजा गर्दछौँ भने हामीलाई बल्ल त्यो फल प्राप्ति हुन्छ। भगवान शिवजीको यस्तो विधिले जसले पूजा गर्छ उसलाई अत्यन्तै यो कथा सुन्दछ, आयु प्राप्ति हुन्छ, निरोगी बन्दछ, यश स्वर्ग पुत्र नाति सहितको सम्पूर्ण चाहिँ सुख प्राप्ति हुन्छ। आयु आरोग्यदम चैव सयस्यं स्वर्गमेव च पुत्र पौत्रादि सुख दमाख्या नमिद समुत्तमम भनेर भनेको छ। सम्पूर्ण सुख प्राप्ति हुन्छ। सम्पूर्ण सुख प्राप्तिका लागि भगवान शिवजीको यस्तो किसिमबाट पूजा आराधना चाहिँ गर्नुपर्दछ। र हामीहरूले विभिन्न किसिमको कामना अनुसार पनि भगवानको चाहिँ पूजा गर्न सक्छौँ। त ऋषिहरूले भन्नुहुन्छ त्यो पार्थिव लिङ्गको पूजा गर्ने विधिको विषयमा तपाईँले चाहिँ बताउनु भयो। अब चाहिँ सकाम, हामीले केही कामना हुन्छ, विभिन्न कामनाले चाहिँ व्यक्तिले पूजा गरिराखेको हुन्छ। त कसरी चाहिँ के कामनाका लागि कसरी पूजा गर्ने भन्ने विषयको विधि चाहिँ बताइदिनुहोस् भनेर भनिसके पछाडि आज सुतजी महाराज शौनकादि ऋषिहरूको उपरमा यो कुरा चाहिँ बताउँदै हुनुहुन्छ। हे मुनिषहरू, हे चाहिँ शौनकादि ऋषिहरू हो, यसको विषयमा मैले बताउँदैछु, अत्यन्तै ध्यान दिएर सुन्नु भन्नुभएको छ। जो विद्यार्थीमा विद्या प्राप्ति गर्ने इच्छा छ, जसले चाहिँ भगवानको चाहिँ ज्ञान प्राप्ति होस्, विद्या प्राप्ति होस् भन्ने चाहन्छ, उसले भक्तिभावले 1000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ र यसरी पूजा गर्ने मनुष्यले उसलाई चाहिँ विद्याको प्राप्ति हुन्छ भनेर बताइएको छ। जुन मानिसमा तीव्र धन प्राप्त गर्ने इच्छा छ, धन प्राप्ति गर्ने इच्छा छ भने 500 पार्थिव लिङ्गको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। पुत्र प्राप्ति गर्ने अभिलाषा भएको मानिसले 1500 भनेको 1500 शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ भनिएको छ पुत्र प्राप्तिका निमित्त। वस्त्र प्राप्ति गर्ने इच्छा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ भनिएको छ। र यथार्थमा मुक्ति प्राप्त गर्ने अभिलाषा भएको मानिसले 1 करोड पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। जमिन प्राप्त गर्ने, सम्पत्ति प्राप्त गर्ने इच्छा भएको मानिसले 1000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। दयाभाव प्राप्त गर्ने अभिलाषा भएको मानिसले 3000 र तीर्थयात्रा गर्ने अभिलाषा भएको मानिसले 2000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। सबैभन्दा पहिला चाहिँ भगवानको चाहिँ आह्वान गर्नु, प्राण प्रतिष्ठा गर्नु, सबै पार्थिव लिङ्गहरूको अलग अलग रूपमा पूजा गर्नु र हैन त्यस यसरी चाहिँ हामीहरूले चाहिँ गर्दछौँ। यो पार्थिव लिङ्गमा चाहिँ आह्वान गरेर प्रतिष्ठा गरेर पूजा गर्दछौँ भने यस्तो चाहिँ आफ्नो अभिलाषा अनुसारले चाहिँ फल प्राप्ति हुन्छ भनेर बताइएको छ। जसले चाहिँ असल भावले युक्त भएको साथी मित्र प्राप्ति होस् भन्ने चाहन्छ उसले 3000 पार्थिव शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ। अरूलाई बसमा राख्ने, बस्यार्थी शतमष्टकम, अरूलाई बसमा पार्न चाहन्छ भने अरूलाई बसमा पार्न चाहने व्यक्तिहरूले 800 शिवलिङ्गको चाहिँ पार्थिव शिवलिङ्गको पूजा गर्ने मानिसको सबै चाहिँ बसमा हुन्छ। त्यस्तै गरेर कसैलाई मोहमा पार्ने अभिलाषा भएको व्यक्तिले, मोहनी लाउने भनिन्छ नि, अरूलाई मोहमा पार्ने अभिलाषा भएको व्यक्तिले 800 पार्थिव शिवलिङ्गको मोहनार्थी शताष्टकम 800 पार्थिव शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ। शत्रुले सताएर हैरान हुनुहुन्छ त भने शत्रुलाई अत्यन्तै विरक्त बनाउने अभिलाषा भएको मानिसले 1000 पार्थिव शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ। शत्रुले सताइराखेको छ, शत्रुलाई रोक्ने अभिलाषा भएको मानिसले 1000 तथा कसैप्रति द्वेषभाव राख्ने अभिलाषा भएको मानिसले 500 पार्थिव शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ। भगवान शिवजीको यसरी 1000 अथवा 1500 शिवलिङ्गको पूजा गर्नाले शत्रुहरू चाहिँ मुक्त भएर जान्छन् भनिएको छ। त्यसै गरी जेल नेलबाट मुक्त हुने अभिलाषा भएको मानिसले 1500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। कोही मान्छे जेल नेलमा पर्ने सम्भावना छ, जेल नेलको चाहिँ कुरा छ भने 1500 पार्थिव शिवलिङ्गको विधि विधानपूर्वक आह्वान हैन थापना गरेर प्रतिष्ठा गरेर पूजा गर्नु, त्यसको चाहिँ त्यो जेल नेलबाट मुक्त हुन्छ। निगणान मुक्ति कामस्तु सहस्रम सार्धमुत्तमम महाराज भए पञ्चशतम गेयम विचक्षणै। विद्येश्वर संहिताको 21 अध्यायको 12औं श्लोकमा यो भनिएको छ। जेल नेलबाट मुक्त हुने अभिलाषा भएको मानिसले 1500 पार्थिव लिङ्गको पूजा गर्नु पर्दछ। राजाको भयबाट मुक्त हुने अभिलाषा मानिसले 500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ। त्यस्तै गरेर चोरहरूले सताइराखेका छन्, चोर लगायतबाट आइपर्ने सङ्कटबाट बच्नका निमित्त 200 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ भनिएको छ। यो डाकिनी इत्यादिहरूले चाहिँ सताइराखेका छन् भने त्यस्तो मानिसले 500 शिवलिङ्ग पार्थिव शिवलिङ्गको पूजा गर्नु पर्दछ। त्यस्तै गरेर अत्यन्तै गरिबी भएको छ, गरिबीपनबाट मुक्त हुन चाहन्छ, धन प्राप्त गर्न चाहन्छ भने 5000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्दछ भनिएको छ। सबै कामनाको सिद्धिका निमित्त यो त्यो होइन, तपाईको जुन कामना छ एउटा कामना लिएर संकल्प गरेर पार्थिव शिवलिङ्ग 10,000 शिवलिङ्ग चाहिँ पार्थिव शिवलिङ्गको पूजा गर्नु, त्यसका समस्त कामना पूर्ण हुन्छन् भनेर बताइएको छ। यसरी हामीहरूले आफ्नो कामना अनुसार पार्थिव शिवलिङ्ग निर्माण गरेर पूजा गर्न सक्छौँ भन्ने त सुतजी महाराज भन्नुहुन्छ, हे श्रेष्ठ ऋषिहरू, अब म यो नित्य पूजा गर्ने विधि बताउँदछु। नित्य चाहिँ कसरी पूजा गर्ने भन्ने विषयमा अब यस प्रकारले एउटा पार्थिव लिङ्गको नियमित पूजा गर्दा सबै प्रकारका पाप यथार्थ रूपमा नष्ट हुन्छन् र दुईवटा पार्थिव लिङ्गको पूजा गर्दाखेरि अर्थ सिद्धि हुन्छ।
तीनवटा पार्थिव लिङ्गको पूजालाई सबै अभिलाषा परिपूर्तिको मुख्य कारक तत्त्व बताइएको छ। पार्थिव शिवलिङ्गको विषयमा चर्चा गर्दैछौँ हामी। पार्थिव शिवलिङ्ग र अर्को शिवलिङ्गमा फरक हुन्छ। पार्थिव शिवलिङ्ग भनेको हामीले माटो इत्यादिहरू ल्याएर विधि विधानपूर्वक बनाएर आह्वान गरेर पुजिने शिवलिङ्गलाई पार्थिव शिवलिङ्ग भनिन्छ, जो हामीले नदीको किनारमा घरमा कोही पनि गरेर त्यसलाई विसर्जन गर्नुपर्ने विधान हुन्छ। एकम पापहरम प्रोक्तम द्विलिङ्गम चार्थ सिद्धिदम। एउटा पार्थिव लिङ्गको शिव पूजा गर्ने व्यक्तिका पाप नाश हुन्छन्। दुईवटा द्विलिङ्गम चार्थ सिद्धि, दुईवटा पार्थिव शिवलिङ्गको पूजा गर्नाले अर्थ सिद्धि हुन्छ। त्रिलिङ्गम सर्वकामानम कारणम परमीरितम। त्यस्तै गरेर तीनवटा पार्थिव शिवलिङ्गको पूजा गर्ने व्यक्तिका सम्पूर्ण अभिलाषा परिपूर्ति हुन्छन् भनिएको छ। त्यस्तै गरेर जुन सङ्ख्याको विधि बताइयो त्योभन्दा पनि उत्तरोत्तर, त्योभन्दा पनि धेरै सङ्ख्यामा गरेको जप फलदायक हुन्छ भनिएको छ। र विभिन्न किसिमबाट हामीहरूले 10,000 पार्थिव शिवलिङ्गको पूजा गर्छौँ भने सम्पूर्ण किसिमको कामना सिद्धि हुन्छ भनिएको। अघि बताइयो मैले, कारागृहादि मुक्त्यर्थम मयुतम कारयत बुध डाकिन्यादि भए सप्त सहस्रम कारयत तथा। जेल नेलबाट मुक्त हुनका निमित्त 1500 पार्थिव शिवलिङ्गको पूजा गर्ने विधान पनि छ भने अब 10,000 पार्थिव शिवलिङ्गको पूजा आराधना गर्नाले पनि जेल नेलबाट मुक्त हुन्छ त्यो भनेर बताइएको छ है। अब अपुत्र पुत्र नभएकाहरूका लागि पनि हामीहरूले अघि बतायौँ हैन, सन्तान नभएका व्यक्तिले 10,000 शिव पार्थिव शिवलिङ्गको पूजा गर्न सकिन्छ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि जो मानिसले 1 करोड यो पृथ्वी लोकमा पृथ्वीमा रहेर 1 करोड पार्थिव शिवलिङ्गको पूजा गर्दछ, उपासना गर्दछ, ध्यान गर्दछ भने त्यो साक्षात् शिव स्वरूप हुन्छ, सुनिश्चित छ। उसले केही पनि अरू चाहिँ त्यो कुरामा चाहिँ विचार गर्नको लागि सोच्न आवश्यक छैन। जसले 1 करोड शिवलिङ्ग बनाएर पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्दछ भने त्यो साक्षात् शिव स्वरूप हो, ऊ साक्षात् शिवजी हो। जब भगवानको कृपा हुन्छ नि, जब शिवजी नै उसमा प्रवेश गर्नुहुन्छ तब मात्र यो कार्य सम्भव हुन्छ। जो मानिसले पार्थिव लिङ्गको पूजा नगरिकन समय बिताउँदछ त्यो दुराचारी दुष्ट मनुष्यको ठुलै हानि हुन्छ भनेर बताइएको छ। एकातिर तपाईले सम्पूर्ण किसिमका दानहरूलाई राख्नुहोस्, व्रतहरूलाई राख्नुहोस्, पुण्यहरूलाई राख्नुहोस् र अर्कोतिर पार्थिव शिवलिङ्गको पूजाको महत्त्वलाई राख्नुहोस्। पार्थिव शिवलिङ्गको पूजाको अगाडि सम्पूर्ण दानहरू, सम्पूर्ण व्रतहरू के हुन्छन्, फिक्का हुन्छन् भनेर बताइएको छ। एकतः सर्वदानानि व्रतानि विविधानि च तीर्थानि नियमा यज्ञ लिङ्गार्चा एकतः मृत शिवलिङ्गको जुन जो पार्थिव लिङ्गको पूजाको यति ठुलो महिमा र गान गरिएको छ। अब अहिले यो साम्प्रदायिक भएको कारणले पनि मानिसहरूमा गलत सन्देशहरू चाहिँ फैलाइएको छ हैन। अब चाहिँ यो गर्न हुन्न, त्यो गर्न हुन्न भनेर भनिरहेको छ, त्यो होइन। शास्त्रमा त बकाइदा गर्न हुन्छ भनिएको छ, अत्यन्तै ठुलो महिमा गान गरिएको छ। त हामीहरू मानिसका भ्रमित कुराहरू भन्दा पनि त भगवानको आराधनाका बाटा जो शिव महापुराणमा बताइएको छ त्यो बाटोमा हामीहरू लाग्नु पर्दछ। त हे मुनिहरू, परिमाणका आधारमा पनि उत्तम, मध्यम र अधम गरेर तीन प्रकारका शिवलिङ्गहरू हुन्छन् भनेर बताइएको छ। अब त्यो के हो त? उत्तम, अधम, जुन मध्यम अधम भनेर तीन किसिमका शिवलिङ्ग भनियो त्यो के हो? म अब यसको विषयमा चाहिँ जानकारी गराउँदछु। त्यसमा चाहिँ जो उत्तरोत्तर उत्तम हुने स्पष्ट गरिएको छ त्यसको विषयमा चाहिँ मैले बताउँदछु। अत्यन्तै भक्तिभावले, अत्यन्तै श्रद्धा भावले शिवलिङ्गको चाहिँ मानसिक रूपमा प्रत्येक दिन पूजा गर्नुपर्दछ। सके उपस्थित भएर, नसके मानसिक रूपमा भए पनि शिवलिङ्गको चाहिँ पूजा गर्नुपर्दछ। जसले चाहिँ प्रत्येक दिन शिवलिङ्गको पूजा गर्छ उसले अभिलाषा अनुसारका वस्तुहरू प्राप्त गर्दछ। र वेदमा बताए अनुसार भगवान शिवको पार्थिव लिङ्गको पूजा भन्दा ठुलो कुनै न त पुण्य छ न त अरू छ। यो वेदको सर्वशास्त्रहरूको निर्णय हो। नलिङ्गाराधना दन्यत पुण्यम वेद चतुष्टय विद्यते सर्वशास्त्राणा मेष एव विनिश्चय। सबै शास्त्रहरूको एउटा मात्रै निर्णय छ, त्यो हो पार्थिव लिङ्गको पूजा, शिवलिङ्गको पूजा। सम्पूर्ण शास्त्रले यही निर्णय गरेका छन्। सर्वमेतत् परित्यज्य कर्मजालमशेषत भक्त्या परमया विद्वाल लिङ्गमेकं प्रपूजयत। सांसारिक कर्मरूपी जन्जालबाट यथार्थ रूपमा परित्याग गरेर भक्तिभावले जसले चाहिँ पार्थिव शिवलिङ्गको चाहिँ विधि विधानपूर्वक चाहिँ पूजा गर्नुपर्दछ, जसले यसरी पूजा गर्दछ त्यही नै यो संसार रूपी महासागरबाट पार हुन सक्दछ। संसार रूपी महासागरबाट पार हुने दोस्रो उपाय छँदै छैन।
त्यो एउटा मात्रै यही उपाय हजुरहरूका लागि रहेको छ र हामीहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यस्ता किसिमबाट शिवलिङ्गको महात्म्य महिमा चाहिँ रहेको छ है। अब के भनिएको छ त भन्दाखेरिमा अब शिवलिङ्गको विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि पूजा गर्ने क्रममा भगवानका अष्टमूर्तिहरूको पनि पूजा गर्नुपर्दछ। शिवलिङ्गको पूजा गर्ने सिलसिलामा पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा हैन, अनि गएर यजमानलाई भगवान शिवका 8 मूर्ति भनेर बताइएको छ। क्षितिरापो नलो वायु राकाश सूर्य सोमकौ यजमान इति त्वष्टौ मूर्तय परिकृतय। भगवान शिवजीको पूजा गर्दा भगवान शिवजीको यो अष्टमूर्तिको पूजा गरेर भगवान शिवजीको पूजा गर्नुपर्दछ। मैले फेरि पनि भने पृथ्वीको, जलको, अग्निको, वायुको, आकाशको, सूर्यको, चन्द्रमाको र यजमानको पूजा गर्नुपर्दछ। यसलाई शिवका 8 मूर्ति बताइएको छ। यी शिवजीका मूर्तिहरू सँगसँगै भगवान शिवका सर्व, भव, रुद्र, उग्र, भीम, ईश्वर, महादेव, पशुपति यी नामहरूले पनि पूजा आराधना गर्नुपर्छ। त्यही भगवान शिवलिङ्गको वरिपरि हामीहरूले पूजा गर्ने हो। अनि हातमा चन्दन, अक्षता, बेलपत्र लिएर भक्तिभावले बाट आफ्नो हातमा चन्दन, अक्षता र बेलपत्र लिएर त्यहाँ धेरै भक्तिभावले ईशानदेखि सिलसिलाबद्ध रूपमा भगवानको चाहिँ परिवारको पूजा गर्नुपर्छ। भगवान शिवका परिवारहरूमध्ये ईशान, नन्दी, चण्ड, महाकाल, भृङ्गी, वृष, स्कन्द, कर्पदीश्वर, सोम र शुक्र जसको सिलसिलाबद्ध रूपमा ईशान समेतका 10 दिशामा चाहिँ पूजा गर्नुपर्दछ भनिएको छ। 10 दिशा हैन, यीहरूको चाहिँ पूजा गरिन्छ। ईशान नन्दिनम चण्डम महाकालं च भृङ्गिणम वृषम स्कन्दम कपरदेशम सोमम शुक्रम च तत्क्रमात् भनेर भनिन्छ। यसरी ईशानबाट सुरु गरेर पूजा गर्नु। भगवान शिवजीको अगाडि वीरभद्रको पूजा गर्नुपर्दछ र पछाडि कीर्तिमुखको पूजा गर्नुपर्दछ। यसरी उनीहरूको पूजा गरिसके पछाडि विधि अनुसार फेरि 11 रुद्रको पूजा गर्नुपर्दछ। त्यस पछाडि 5 अक्षरले युक्त भएको मन्त्रको जप गर्नुपर्दछ, शतरुद्रीय पाठ गर्नुपर्दछ, अनेक प्रकारको चाहिँ स्तुतिहरू गरेर शिव पञ्चाङ्गको पाठ गर्नुपर्दछ। शिव पञ्चाङ्ग पनि छ, त्यो पाठ गर्नुपर्दछ। यस पछाडि चाहिँ प्रदक्षिणा गर्ने, नमस्कार गरेर शिवलिङ्गको चाहिँ विसर्जन गर्नुपर्दछ। पार्थिव शिवलिङ्गको चाहिँ हामीहरूले यसरी पूजा गर्ने अनि गएर चाहिँ विसर्जन गर्नुपर्दछ भनेर चाहिँ बताइएको छ। यस्ता प्रकारले भगवान शिवजीको जुन पार्थिव लिङ्गहरू बनाएर व्यक्तिले चाहिँ पूजा गर्दछ भने तब उसलाई अनन्त ठुलो पुण्यफल प्राप्त हुन्छ। त्यसै गरेर रात्रिको समयमा देव कार्य गर्दा सधैँ उत्तर फर्किएर गर्नुपर्दछ। हेर्नुहोस् है, रात्रा बुधङ्मुख कुर्याद देव कार्यम सदैव हि शिवार्चनम सदा पेवम सूची कुर्याद उदङ्मुख। रात्रिको समयमा कुनै पनि देव कार्य गर्दा उत्तरमुख गरेर उत्तर फर्किएर पूजा गर्नु र भगवान शिवजीको पूजा पनि पवित्र भावले सधैँ उत्तर फर्किएरै गर्नुपर्दछ। भगवान शिवजीको पूजा गर्दाखेरि ख्याल गर्नु, मन्दिरमा गर्दा घरमा गर्दा उत्तर फर्किएर गर्नुपर्दछ। यो शास्त्रीय विधान छ, शास्त्रले यही बताएको छ। र जहाँ शिवलिङ्ग स्थापना गरेको छ त्यसको पूर्वपट्टि बस्न पनि हुँदैन, उभिन पनि हुँदैन, किनकि त्यो दिशा भगवान शिवको अगाडि पर्छ। हामीहरू भगवान शिवजीको अगाडि त्यहीँ बस्न सक्छौँ त? न प्राची मग्रत शम्भोर नोदिचिम शक्ति संहिताम न प्रतीचिम यथा पृष्ठ मतो ग्राह्यम समाश्रयत। भगवान शिवजीको जहाँ स्थापना गरिएको छ त्यहाँको अगाडि हामीहरू कहिल्यै पनि बस्नु हुँदैन। शिवलिङ्गको उत्तरतिर पनि बस्नु हुँदैन, किनकि त्यो भगवान शिवको देब्रे भाग पर्दछ, जहाँ शक्ति रूपा देवी माता पार्वती बस्नुभएको हुन्छ। शिवजीको देब्रे भागमा माता पार्वती बस्नुभएको हुन्छ। त्यसैले उत्तर भागमा पनि हामीहरू बस्नु हुँदैन। पूजा गर्ने मानिसले शिवलिङ्गको पश्चिमतिर पनि बस्नु हुँदैन, शिवलिङ्गको पश्चिमतिर पनि बस्नु हुँदैन, किनकि त्यो आफूले पूजा गर्ने देवताको पछाडिको भाग हो, पछाडिको भाग हो। त्यसैले पश्चिम पनि बस्नु भएन। त त्यसैले शिवलिङ्गको दक्षिण भागमा बसेर उत्तर फर्किएर पूजा गर्नु पर्दछ। शास्त्रको विधान यही छ। न प्राची मग्रत शम्भोर नो देचे शक्ति संहिता न प्रतीचिम यथा पृष्ठ मतो ग्राह्यम समाश्रयत। शिव महापुराण विद्येश्वर संहितामा यो कुरा बताइएको छ। पूजा गर्दाखेरि हामी त्यो दिशाभन्दा अन्यत्र दिशामा बस्यौँ भने पूजाको फल प्राप्त हुँदैन, उल्टो अनिष्ट हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु। जहिले पनि शिवजीको पूजा गर्दा उत्तरमुख गरेर उत्तर फर्किएर मात्रै बस्नु, दक्षिणमा बसेर दक्षिण दिशामा बसेर उत्तर फर्किएर पूजा गर्ने शिवजीको विधान छ। त्योभन्दा अन्यत्रबाट पूजा गर्ने विधान छैन। अन्यत्रबाट पूजा गरेर फल मिल्दैन, त्यो बस्ने विधानै छैन। यसै गरी बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया बिल्वपत्रम बिना नैव पूजयत शंकरम बुध। विद्वानहरूले भन्नुभएको छ, त्रिपुण्ड नलगाइकन खरानी जो भस्म छ त्रिपुण्ड नलगाइकन शिवजीको पूजा गर्नु त्यो के पूजा हुन्छ? शिवजीको पूजा गरे हुँदैन। रुद्राक्षको माला नलिकन खाली हातले बेलपत्र नजुटाइकन भगवान शिवजीको पूजा गर्नु हुँदैन। भगवान शिवजीको पूजा गर्ने व्यक्तिले रुद्राक्ष लाएकै हुनुपर्दछ, रुद्राक्षको माला उसँग हुनुपर्दछ, जप गर्नको लागि शरीरमा पनि लागेको हुनुपर्दछ, त्रिपुण्ड धारण गरेको हुनुपर्दछ र बेलपत्र पनि हुनुपर्दछ। बिना बेलपत्रको भगवान शिवजीको पूजा गर्नु हुँदैन। बिल्वपत्रम बिना नैव पूजेत शंकरम बुध। यो तीनवटा कुरा, भस्म, त्रिपुण्ड धारण, रुद्राक्ष माला र बिल्वपत्र अनिवार्य रूपमा भगवान शिवजीको लागि चाहिँ चाहिन्छ। यही कुराहरू जुटाएर पूजा गर्नुपर्दछ। र भगवान शिवजीको पूजा गर्दाखेरि आरम्भ गर्दाखेरि को समयमा यदि खरानी उपलब्ध हुन सकेन भने, भस्म उपलब्ध हुन सकेन भने माटोको भए पनि त्रिपुण्ड लगाउनु पर्छ। भस्मा प्राप्तो मुनि श्रेष्ठा प्रवृत्ते शिव पूजने तस्मान मृदापि कर्तव्यम ललाटे च त्रिपुण्डकम। भस्म उपलब्ध भएन भने माटैको भए पनि हामीहरूले चाहिँ लगाउनु पर्दछ भनेर चाहिँ बताइएको छ। त शिवलिङ्गको पूजा गर्दाखेरि यो कुराहरूको ख्याल गर्नुपर्दछ। त यस्ता किसिमबाट शौनकादि ऋषिहरूलाई सुतजी महाराजले शिवलिङ्गको पूजा गर्ने विधान अथवा पार्थिव लिङ्गको पूजा गर्ने विधान बताउनुहुन्छ। तब ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी महाराज, हामीले यसभन्दा पहिला भगवान शिवजीलाई चढाएको नैवेद्य खानु हुँदैन भनेर सुनेका छौँ। कतिपय मानिसहरूले भगवान शिवजीलाई चढाएको खानु हुँदैन, खाने मानिस नरकमा पर्छ भनेको चाहिँ सुनिन्छ। यो वास्तवमा के हो र बेलपत्रको महात्म्य के छ? बेलपत्रको महात्म्य र यो शिव नैवेद्यको विषयमा प्रकाश पारी बक्स्योस् प्रभु भनेर चाहिँ भनिसके पछाडि आज शौनकादि ऋषिहरूका उप प्रसन्न हुँदै सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिहरू हो, आज अत्यन्तै गम्भीर कुरा तिमीहरूले सोध्यौ। शिवजीलाई चढाएको नैवेद्य खानु हुँदैन, यस्तो पनि कसैले भनेको छ? यदि भनेको छ भने आज अत्यन्तै ध्यान दिएर सुन्नु, किनकि तपाईँहरू शौनकादि ऋषिहरू तपाईँहरू त भगवान शिवजीको अनन्त भक्त हुनुहुन्छ, त्यसैले नै आज प्रेम भाव राख्दै यस्तो प्रश्न गर्नुभएको छ। र मैले पनि भगवान शिवजीबाट जे ज्ञान प्राप्त गरेको छु, वेदव्यासबाट जे ज्ञान प्राप्त गरेको छु, भगवान शिवजीले स्वयं आफैले जे बताउनु भएको छ त्यो प्रसङ्ग म भन्दछु, त्यो सुन्नु। शिव भक्ति शुचि शुद्ध सदवर्ती दृढ निश्चय भक्षये शिव नैवेद्यम त्यजत ग्राह्य भावनम। जुन मानिसमा शिवजी प्रति अनन्य भक्ति छ, अनन्य प्रेम छ र ऊ बाहिरबाट पनि भित्रबाट पनि, बाहिर देखाउनका लागि होइन, ऊ साँच्चीकै भित्रदेखि पनि भगवान शिवजीप्रति प्रेम छ, ऊ शुद्ध छ, उत्तम नियम पालना गर्दछ, दृढ निश्चय छ भगवान भने उसले भगवान शिवलाई चढाएको नैवेद्य खान हुन्छ। भगवान शिवको प्रसाद खान हुँदैन भन्ने कुरा भ्रम हो। यस्तो कुरा यथार्थमा परित्याग गरिदिनु पर्दछ। यदि कसैले भनेको छ शिवजीलाई चढाएको नैवेद्य खान हुँदैन भन्दछ भने उसलाई शिव महापुराणको विद्येश्वर संहिताको 22 अध्याय राम्रोसँग अध्ययन गर्न भन्नु। यहाँ लेखियो, शिवभक्ति शुचि शुद्ध सद्वृत्ति दृढ निश्चय भक्षेत शिव नैवेद्यम त्यजत ग्राह्य भावनम। त भगवानप्रति प्रेम छ, भगवानको पूजा आराधना गर्छ भने शिवजीलाई चढाएको नैवेद्य बकाइदा शिवको प्रसाद हामीहरूले खान हुन्छ। यदि कसैले खान हुँदैन भन्छ भने त्यो भ्रम हो। के त भन्दाखेरि विधर्मीहरूले सनातन धर्मलाई ध्वस्त पार्नका निमित्त यस्ता किसिमका अफवाहहरू, जो धर्मभित्रकै अफवाहहरू फैलाएपछि त धर्मनाश हुने भयो। त्यो धर्मनाश हुनका निमित्त विधर्मीहरूले फैलाएका यी के हुन् त भन्दाखेरि भ्रम मात्रै हुन्। शिवजीलाई चढाएको खाना बकाइदा हुन्छ, यहाँ लेखिएको छ। किनकि भगवान शिवजीको प्रसाद खाने कुरा छोडिदिनुहोस् तपाईँ, भगवान शिवजीलाई चढाएको प्रसाद दर्शन गर्नाले मात्र पनि व्यक्तिका पापहरू तत्काल नष्ट भएर जान्छन्।
र यो संसार रूपी सागरबाट यथार्थ रूपमा त्यो मुक्त हुन्छ भनिएको छ। दृष्ट्वापि शिव नैवेद्यम यान्ति पापानि दूरत भुक्ते तु शिव नैवेद्ये पुण्यान्या यान्ति कोटिशः। भगवान शिवजीको त्यो प्रसादको दर्शन गर्नाले पनि सारा पाप नाश भएर संसार रूपी सागरबाट त्यो मुक्त भएर जान्छ। र सोच्नुहोस् त, जो दर्शन गर्नाले त त्यति ठुलो फल प्राप्त हुन्छ भने त्यो खानाले, त्यसको चाहिँ ग्रहण गर्नाले त अनेकौं फल मिल्छ। त्यो पुण्य स्वतः सिद्ध रूपमा आफूभित्र समाहित हुन्छ। भगवान शिवलाई चढाएको प्रसाद खाँदा 10,000 यज्ञ गरेको फल प्राप्त मात्र नभएर 10 करोड यज्ञ गरेको फल प्राप्त हुन्छ। जसले भगवान शिवजीलाई चढाएको नैवेद्य खान्छ त्यो मनुष्य भगवान शिवमा समाहित हुन्छ र उहाँसँग गएर एकाकार हुन्छ। अलम याग सहस्त्रेण प्यलम यागा बुधैरपि भक्षिते शिव नैवेद्य शिव सायुज्यमाप्नुयात्। जसको दर्शनले त पाप नाश हुन्छ भने ग्रहण गर्नेका त सम्पूर्ण चाहिँ पुण्य उदय भएर 10 करोड यज्ञ गरेको फल प्राप्ति गर्दछ। जुन घरमा भगवान शिवजीलाई नैवेद्य चढाइन्छ अथवा जुन ठाउँमा अरू ठाउँमा भगवान शिवजीलाई चढाएको नैवेद्य प्रसादको रूपमा ल्याइन्छ त्यो घर अत्यन्तै पवित्र हुन्छ, सुनिश्चित छ। त्यसैले त्यसले अरूलाई पनि पवित्र बनाउँदछ। त्यसैले आफूलाई सौभाग्य प्राप्त भएको भगवान शिवजीको प्रसाद शिर निहुराएर प्रसन्नतापूर्वक स्वीकार गरेर भगवान शिवजीलाई सम्झँदै खानु पर्दछ। आगतम शिव नैवेद्यम गृहीत्वा शिरसा मुद भक्षणीयम प्रयत्नेव शिवस्मरण पूर्वकम। भगवान शिवजीको स्मरण गर्दै त्यो प्रसाद खानु पर्दछ। यदि कसैले आफूलाई प्राप्त हुन आएको भगवान शिवजीको प्रसाद लिन ढिला गर्यो भने त्यो मनुष्य पापको बन्धनमा पर्नु पर्दछ, उसलाई पाप लाग्दछ। बरु शिवजीको प्रसाद नखाने चाहिँ त्यो पापी हो, त्यो नरकगामी हो, त्यो धर्मद्रोही हो, त्यो पापी हो। त्यो पापी जति बेलासम्म चाहिँ सूर्य र चन्द्रमा चाहिँ आकाशमा रहेका छन् त्यति बेलासम्म नरकमा पर्छ। त्यसको कुनै पनि कार्यबाट चाहिँ उद्धार हुन सक्दैन, कुनै पनि कर्मबाट कल्याण हुन सक्दैन भनिन्छ। जब शिव कृपा हुन्छ तब शिव प्रसाद प्राप्त हुन्छ। त्यो शिव प्रसाद लिनु पर्दछ, ग्रहण गर्नु पर्दछ। आफ्नो हृदयमा अवस्थित भएको शिवलिङ्ग, चन्द्रकान्त मणि बनाएको शिवलिङ्ग वा सुन वा चाँदीबाट बनाएको शिवलिङ्गलाई चढाएको नैवेद्य भगवान शिवको दीक्षा लिने मनुष्यले, भगवान शिवजीको चाहिँ पूजा गर्ने मानिसले खान हुन्छ, अनिवार्य रूपमा खानु पर्दछ। भगवान शिवको दीक्षा लिएका मनुष्यका लागि, भगवान शिवजीको पूजा गर्ने मानिसका लागि त्यो प्रसाद महाप्रसाद हुने हुँदा उसले त्यो अनिवार्य रूपमा लिनुपर्दछ। शिव दीक्षान्वितो भक्तो महाप्रसाद संज्ञकम सर्वेषामपि लिङ्गानं नैवेद्यम भक्षेत् शुभम। हामीले आफ्नो हृदय रूपी आत्मरूपी शिवलिङ्गमा अर्पण गरेका छौँ अथवा कुनै पनि ठाउँमा अर्पण गरेको छ, त्यस्तो प्रसाद छ भने त्यसलाई हिचकिच नगरिकन तत्काल लिनुपर्दछ। नलिने चाहिँ गलत कुरा हो, लिनुपर्दछ। तर जुन मनुष्यले अन्य किसिमबाट भगवानमा भक्ति नै छैन, श्रद्धा नै छैन भने अब त्यस्तो मानिसले खान हुने कि नहुने भन्ने कुरा त त्यो प्रश्नै भएन। जब भक्तिभावै छैन भने उसका लागि त्यो प्रसाद हो कि भोजन हो कि अन्न हो कि सामान्य एउटा मिठाई हो कि एउटा फलफुलमा एउटा केरा हो कि स्याउ हो कि, त उसका लागि त के मतलब भयो। तर अब केही कुराहरू, केही नियमहरू पनि छन्। शालग्रामोद्भवे लिङ्गे रसलिङ्गे तथा द्विजा पाषणे राजते स्वर्णे सुरसिद्ध प्रतिष्ठिते। हे ब्राह्मणहरू हो, हे शौनकादि ऋषिहरू हो, शालग्राममा उत्पन्न भएको शिवलिङ्गमा, शालग्राम रूपी शिवलिङ्ग अथवा शालग्राममा उत्पन्न भएको शिवलिङ्गमा, रसलिङ्गमा अर्थात् पारोको शिवलिङ्गमा, चाँदीको शिवलिङ्गमा, सुनबाट बनाएको शिवलिङ्गमा, देवता र सिद्धहरूले स्थापना गरेको शिवलिङ्गमा, केसरबाट बनाएको शिवलिङ्गमा, खानीबाट निकालेको काँचे पारदर्शी पत्थरबाट बनाएको शिवलिङ्गमा, रत्नबाट बनाइएको शिवलिङ्गमा, ज्योतिर्लिङ्ग सहित सबै प्रकारका शिवलिङ्गहरूमा चढाएको भगवान शिवको प्रसाद खाँदा चान्द्रायण व्रत लिए बराबरको फल प्राप्त हुन्छ भनेर बताइएको छ। शालग्रामोद्भवे लिङ्गे रसलिङ्गे तथा द्विजा पाषणे राजते स्वर्णे सुरसिद्धि प्रतिष्ठिते काश्मीरे स्फटिके रत्ने ज्योतिर्लिङ्गे सुसर्वस चान्द्रायण समम प्रोक्त शम्भोर नैवेद्य भक्षणम। हेर्नु त, त्यो प्रसाद खाँदाखेरि चान्द्रायण व्रत गरेको फल प्राप्त हुन्छ। यदि ब्राह्मणको हत्या गर्ने मनुष्यले पनि, जसलाई ब्रह्म हत्या लागेको हुन्छ, यो संसारको सबैभन्दा ठुलो पाप ब्रह्म हत्या हो, ब्रह्म हत्या लागेको मानिसले पनि शिवजीलाई समर्पित गरेको नैवेद्य भक्तिभावले उसले स्वीकार गरेर खान्छ भने उसको पाप तत्काल तत्क्षण नष्ट भएर जान्छ भनिएको छ। यति ठुलो चाहिँ के भनिएको छ, यसको चाहिँ के हुन्छ, महत्त्व हुन्छ। तर ख्याल गर्नुपर्ने कुरा, चण्डाधिकारो यत्रास्ति तद्भोक्तव्यं न मानवै, चण्डाधिकारो न यत्र भोक्तव्यं तच्च भक्तित। तर जहाँ चण्डको अधिकार क्षेत्र रहेको छ त्यहाँको शिवलिङ्गमा चढाएको नैवेद्य मानिसहरूले खानु हुँदैन। कस्तो शिवलिङ्गमा चढाएको नैवेद्य खानु भएन? जहाँ चण्डको अधिकार छ, चण्डको अधिकार भएको ठाउँको चाहिँ हामीहरूले खानु हुँदैन। चण्डको जुन ठाउँ चण्डको क्षेत्र अधिकारभन्दा बाहिरको छ त्यहाँ भएका शिवलिङ्गहरूमा चढाएको नैवेद्य भने मनमा अत्यन्तै भक्तिभाव राख्दै खानु पर्दछ। अब यो कुरा कसरी बुझ्ने त भन्दाखेरि बाणलिङ्गे च लौहे च सिद्धे लिङ्गे स्वयंभुवि प्रतिमासु च सर्वासु न चण्डोधिकृतो भवेत्। जसमध्ये बाणलिङ्ग, फलामको शिवलिङ्ग, सिद्धले स्थापना गरेको शिवलिङ्ग, स्वयम्भूलिङ्ग चण्डको अधिकार बाहिर बताइएको छ। आफै उत्पत्ति भएका ज्योतिर्लिङ्गहरू हुन्छन् अथवा कुनै सिद्ध महात्माले स्थापना गरेका शिवलिङ्ग हुन्छन्। बाणलिङ्ग, नर्मदेश्वर लिङ्ग, हैन, फलामका शिवलिङ्ग, यस्ता किसिमका शिवलिङ्गहरू चाहिँ त्यो चण्डको अधिकारमा पर्दैनन्। त्यस्तो ठाउँमा गएर चढाएको प्रसाद खानको लागि हामीले खान हुन्छ, हैन। जुन मनुष्यले शिवलिङ्गलाई विधिपूर्वक स्नान गराएर त्यो स्नान गराएको जलले 3 पटक आचमन गर्दछ भने उसका शरीर, वचन र मनबाट भएका सबै प्रकारका पाप तत्काल नष्ट हुन्छन्। स्नापयुक्त विधि विधानेन यो लिङ्गस्न पनोदकम ती पिबेत त्रिविधम पापम तस्याहासु विनश्यति। त चण्डको अधिकारभन्दा बाहिर रहेका क्षेत्रमा चढाएको शिवलिङ्गमा चढाएको प्रसाद पनि खानुहुन्छ र भगवान शिवजीलाई स्नान गराएको जल 3 पटक आचमन गर्नाले सबै प्रकारका पाप तत्काल नष्ट भएर जान्छन्। आग्रह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिला संगाद सर्वम याति पवित्रताम। जुन चण्डको क्षेत्र अधिकारभित्र पर्ने शिवलिङ्गको प्रसाद रूपी नैवेद्य पात फूल जल ग्रहण गर्न नहुने बताइएको छ, त्यो सबै फेरि शालग्राम लगेर छुवाएपछि शालग्राम शिला संगात सर्वम याति पवित्रतम। जुन शिवलिङ्गको नजिकमा शालग्राम पनि तलपट्टि राखिएको छ भने शालग्रामले स्पर्श भएको त्यो सबै कुरा त्यो चण्डको अधिकार क्षेत्रमा भित्र परेका कुरा पनि हामीले फेरि त्यो चिज ग्रहण गर्न हुन्छ। हेर्नुहोस् है, शिवलिङ्ग सँगसँगै शालग्राम राखिएको छ भने त्यो झन् उत्कृष्ट भयो, हैन। जुन पदार्थ शिवलिङ्गमाथि चढाइएको छ त्यो ग्रहण गर्न अयोग्य हुन्छ। जुन पदार्थ अलग राखेर शिवलाई समर्पण गरेको छ त्यो पवित्र हुन्छ। शिवलिङ्गको माथिपट्टि चढाएको चिज चाहिँ त्यो ग्रहण गर्न हुँदैन। लिङ्गो परिचय यद्रव्यम तद्ग्राह्य मुनीश्वरा सुपवित्रम तज्ज्ञान यलिङ्ग स्पर्श बाह्यत। शिवलिङ्गको त्यो माथिपट्टि चढाउने कुरा होइन, प्रसाद त छेउमा चढाउने स्पर्श गराएर त्यो चाहिँ लिन हुन्छ। यस प्रकारले यस शौनकादि ऋषिहरू, मैले तपाईहरूलाई भगवान शिवजीलाई चढाएको नैवेद्यको निर्णयको विषयमा मैले आज हजुरहरूलाई जानकारी गराएँ। अब तपाईहरूलाई के सुन्ने इच्छा छ त भन्दाखेरिमा शौनकादि ऋषिहरूले बेलपत्रको महिमाको विषयमा चर्चा होस् प्रभु भनिसके पछाडि बेलपत्रको विषयमा आज सुतजी महाराज भन्नुहुन्छ, महादेव स्वरूपोऽयं बिल्वो देवैरपि स्तुत यथा कथञ्चिदेतस्य महिमा ज्ञायते कथम। त्यो बेलको रूप, बेलपत्र जुन बिल्व वृक्ष हुन्छ, त्यो बिल्व वृक्ष बेलको रुख भनेको साक्षात महादेवको स्वरूप हो, जसको सारा देवी देवताहरूले स्तुति गर्दछन्। देवैरपि स्तुत, देवताहरूले स्तुति गर्दछन्। यस कारणले यसको महिमा सजिलै गर्न सकिँदैन। बेल वृक्षको महिमा त्यसरी गर्न सकिँदैन। जहाँ बेलको वृक्ष हुन्छ त्यहाँ भगवान शिवजी अब महादेव स्वरूप हो त त्यो शिवालय स्वरूप हुन्छ, त्यो शिव क्षेत्र हुन्छ बेल वृक्ष भएको ठाउँ। यो समग्र संसारमा जति पनि प्रख्यात तीर्थस्थलहरू रहेका छन् ती सबै तीर्थस्थल बेलको जरामा अवस्थित रहने बताइएको छ। यी सबै बेलको जरामा चाहिँ रहेका हुन्छन्। जुन मनुष्यले बेल रुखको जरा अथवा फेदमा लिङ्ग स्वरूपी अविनाशी परब्रह्म भगवान शिवजीको पूजा गर्दछ, उसले भगवान शिवजीलाई प्राप्त गर्दछ। हामीहरूले बेल वृक्षको फेदमा पूजा गर्नाले पनि भगवान शिवलिङ्गमा जसरी पूजा गरिन्छ अरू बेला त्यही फल प्राप्ति हुन्छ। बिल्वमूले महादेवम लिङ्ग रूपिणमव्ययम यः पूजयति पुण्यात्मा सशिवम प्राप्नुयात् ध्रुवम। उसले शिवजीलाई प्राप्त गर्न सक्दछ। जुन मानिसले बेल रुखको फेदमा पानीले यथार्थ रूपमा परिपूर्ण भएको ताल अथवा पोखरी देखेर भगवान शिव अत्याधिक सन्तुष्ट हुनुहुन्छ, हैन? त्यो जल चढाएको देख्दाखेरि भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। जुन मानिसले चन्दन फूल सहितले बेल रुखको फेदको पूजा गर्दछ त्यो भगवान शिवको लोकमा जान्छ, उसका सन्तान र सुखको उसलाई चाहिँ अभिवृद्धि हुन्छ, सुख प्राप्ति हुन्छ भनिएको छ। जुन मनुष्यले अत्यन्तै भक्तिभावले बेल रुखको फेदमा बत्तीको माला बनाएर बाल्दछ त्यसले तत्त्वज्ञानले परिपूर्ण भएको भगवान शिवजीको नजिकमा बस्ने अवसर पाउँछ। बेल वृक्षको वरिपरि बत्तीको माला बनाएर चाहिँ बाल्दिनु अरे, बत्तीहरू प्रशस्त रूपमा झलमली बनाएर बाल्दिनु अरे, त्यसलाई तत्त्वज्ञान प्राप्ति हुन्छ, शिवज्ञान प्राप्ति हुन्छ भनिएको छ। जुन मानिसले जसले बेलको रुखको हाँगा हातले समाएर त्यसको नयाँ पात टिपेर त्यसको बेलको रुखको पूजा गर्छ त्यो सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्ति हुन्छ भनिएको छ। जुन मानिसले ज्यादै भक्तिभावले बेलको रुखको फेदमा भगवान शिवको एउटा भक्तलाई प्रेमपूर्वक भोजन गराउँदछ भने उसले करोडौं मानिसलाई भोजन गराएको पुण्यफल प्राप्ति हुन्छ। बिल्व मूले शिवरतम भोजयत देस्तु भक्तित एकम वा कोटिगुणितम तस्य पुण्यम प्रजायते। हेर्नुहोस् त, बेल वृक्षको तलपट्टि हामीहरूले एउटा ब्राह्मणलाई भोजन गराउँदछौँ भने करोडौं ब्राह्मणलाई भोजन गराएको फल प्राप्ति हुन्छ। जुन मानिसले बेलको रुखको फेदमा दुध र घिउले परिपूर्ण भएको अन्न भगवान शिवको परम भक्तलाई दिन्छ त्यो मानिस कहिल्यै गरिब हुँदैन। जसले चाहिँ धन चाहन्छ, आफू चाहिँ गरिबी दरिद्रतापनबाट बाहिर आउन चाहन्छ, त्यो मान्छेले बेलको चाहिँ वृक्षको तलपट्टि राखेर दुध र घिउले परिपूर्ण भएको अन्न कुनै शिव भक्तलाई खुवाउनु, त्यसको दरिद्रता नाश भएर जान्छ। साङ्गो पाङ्गो मिति प्रोक्तम शिवलिङ्ग प्रपूजनम प्रवृत्तानम निवृत्तानम भेदतो दुई विधम द्विजा। हे ब्राह्मणहरू, यसरी मैले भगवान शिवको पूजा गर्ने विधिका विषयमा यथार्थ रूपमा बताइदिएँ। यसरी पूजा गर्ने मानिस प्रवृत्ति मार्ग र निवृत्ति मार्गमा लाग्ने दुई प्रकारका हुन्छन्। ती दुवै किसिमका मानिसहरूले आफ्नो अभिष्ट अभिलाषा अनुसारको फल प्राप्त गर्दछन् र मानिसले सद्गुरुको समग्रमा रहेर पूजा सम्पन्न गराउनु पर्दछ सद्गुरुबाट। यस प्रकारले भगवान शिवजीको अभिषेक गरिसके पछाडि मङ्सिरमा पाकेको धानको चामलबाट बनाएको नैवेद्य चढाउनाले पनि अत्यन्तै ठुलो चाहिँ राम्रो हुन्छ भनिन्छ। पूजाको अन्त्यमा शिवलिङ्गलाई शुद्ध बट्टामा राखेर घरभित्र अलग्गै राख्ने विधान पनि छ, हैन? कसैले त्यसरी पनि राख्ने गर्नुहुन्छ। यसै गरी निवृत्ति मार्गमा लागेका उपासकहरूले हातमा शिवको पूजा गर्नुपर्ने विधान पनि बताइएको छ। उनीहरूले भिक्षा आदिबाट प्राप्त भएको आफ्नो भोजनलाई नैवेद्यको रूपमा चढाउनु पर्दछ र निवृत्ति मार्गमा लागेकाहरूका लागि सूक्ष्म लिङ्ग उत्तम हुने बताइएको छ। यस कारणबाट कर पूजा पुनर्वृत्तानम, मैले भने नि निवृत्ति मार्गमा लागेका व्यक्तिले हातमा चाहिँ शिवलिङ्ग स्वरूप मानेर अङ्गुष्ठलाई यसो गराएर पनि पूजा गर्नुहुन्छ। त्यो निवृत्ति मार्गको कुरा हो। निवृत्ति मार्ग भनेको सरा कुरालाई त्याग गरेर लागेको कुरा हो। प्रवृत्ति मार्ग र निवृत्ति मार्गको चर्चा हामीले सुरुमा गरेका थियौँ। त हामीहरूले यस्ता किसिमबाट यो पूजा गर्ने विधान छ। र तिनीहरूले अब निवृत्ति मार्गमा लागेका व्यक्तिहरूले खरानीद्वारा पूजा गर्नुपर्दछ, प्रसादको रूपमा खरानी नै चढाउनु पर्दछ र यसरी पूजा गरिसके पछाडि सधैँ आफ्नो शिरमा शिवलिङ्गलाई धारण गर्नुपर्दछ भनिएको छ। निवृत्ति मार्गमा लागेको साधु सन्त सन्यासीहरूले शिवलिङ्गलाई आफ्नो चाहिँ शिरमा धारण गरेका हुन्छन्, त्यो धारण गर्नुपर्दछ। यस्तो किसिमबाट आज शौनकादि ऋषिहरूका उप शिवजी चाहिँ यस्ता किसिमबाट के त भन्दाखेरिमा शिवलिङ्गको महात्म्य, रुद्राक्षको महात्म्य, पार्थिव लिङ्गको महात्म्य चाहिँ प्रकट गर्नुहुन्छ। अब के सुन्ने इच्छा छ त भन्ने सम्मानको कथा आजको बसाइमा। अब हामीहरू दोस्रो दिनमा, अब हामीहरू भोलिको दिनमा भव्य रूपमा भगवान शिवजीको अनन्य अरू कथाहरू श्रवण गर्नेछौँ। अब आउनुहोस् आरती पुष्पाञ्जलीमा लागौँ। आरती पुष्पाञ्जली सँगसँगै आजको कथालाई विश्राम गर्नेछौँ। आउनुहोस् आरतीमा लागौँ।